हुनुहुन्छ? म निको भएको छु भन्नुहोस् त। म खुसी छु भन्नुहोस् त। म आनन्दित छु भन्नुहोस् त। किनभने येशू हामीसँग हुनुहुन्छ। हालेलुया। आज परमेश्वर हामीसँग बोल्न गइरहनु भएको छ। आमेन। कतिजना सुन्न तयार हुनुहुन्छ येशूको आवाजलाई, परमेश्वरको आवाजलाई? भन्नुहोस्, म रिसिभ गर्न तयार छु, म सुन्न तयार छु। प्रभु बोल्नुहोस्। हालेलुया। प्रभु बोल्न गइरहनु भएको छ। हालेलुया। हुन्छ, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो स्वागतको भाग बाँकी नै छ, तर मेरो व्यक्तिगत तर्फबाट टाढा टाढाबाट आउनुभएको छ। कतिजना पहिलोपटक आउनुभएको होला, कतिजना आइराख्नु भएको छ होला। हामी सबैजनालाई वेलकम गर्दै ताली बजाएर हालेलुया, मेरो तर्फबाट हालेलुया। प्रभुलाई धेरै धन्यवाद भएको होस्। म यहाँ सिधै वचनमा लिएर जान चाहन्छु हजुरहरूलाई। दोस्रो राजाको पुस्तक 13 अध्यायबाट हामी हेर्नेछौँ आज। दोस्रो राजाको पुस्तक 13 अध्यायको 14देखि 19 पद हामी हेर्नेछौँ। दोस्रो राजाको पुस्तक 13 अध्यायको 14देखि 19। यहाँ यसो लेखिएको छ, पाउनुभयो? ल, म वाचन गरिदिनेछु है त, सबैजनाले ध्यान दिएर सुन्नुहोला, हेर्ने होला। यहाँ यसो लेखिएको छ, अब एलिसा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इजरायलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचडीहरू। एलिसाले एउटा धनु र केही काँडहरू लिनुहोस्। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। कसलाई त? राजा यहोआस भन्नेलाई उहाँले के भन्नुभयो? एलिसाले एउटा धनु र केही काँडहरू लिनुहोस्। सुन्नुहोस् है त, तिनले त्यसै गरे। तिनले इजरायलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्नो हात राजाका हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, अराममाथि विजयको काँड। एलिसाले भने, तपाईँले अफेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा नाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले तीनपल्ट हानेर थामे। परमेश्वरको जन तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा नाश गर्नुहुने थियो। तर अब तपाईँले अरामलाई तीनपल्ट मात्र परास्त गर्नुहुनेछ। वचन सुनाइबाट परमेश्वरले तपाईँ मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हालेलुया। सुन्दै हुनुहुन्छ? एकजना अगमवक्ताले के भन्दैछ राजालाई? धनुषकाँड लिनुहोस्, तपाईँको झ्याल खोलेर तपाईँको शत्रुतर्फ ताक्नुहोस्। अनि त्यसपछि के भनेको छ? काँडहरू लिएर के गर्नु रे? भुइँमा हान्नुहोस् भनेको छ। यो चाहिँ प्रोफेटिक कुराहरू हो, यो अगमबाणी वचन आज तपाईँहरू मेरो बिचमा। आज कतिजनाको जीवनमा चङ्गाइ र छुटकारा तपाईँलाई चाहिएको होला, कतिजना बिराम हुनुहुन्छ होला, कतिजनाको समस्या, दुःख, कष्ट, समस्या विभिन्न प्रकारले हामी एउटा न एउटा केही सङ्घर्ष गरिरहेको छौँ होला। तर आज परमप्रभु यो वचनबाट तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। यो के भनेको छ भन्दाखेरि, काँड लिनुहोस् र हातले थामेर अगमवक्ताले यसरी तन्काउँदै गर्दा अगमवक्ताले त्यो राजाको हात समातेर के भन्छ भन्दाखेरि, उसले के भन्छ भन्दाखेरि, अब अगमबाणी बोल्न खोज्छन्, के भन्छन्? अरामीहरूलाई सम्पूर्ण रूपमा तपाईँले नाश गर्नुहुनेछ। अब हेर्नुहोस् है, जब अगमवक्ताले अगमबाणी बोल्दै थियो, तब काँड धनुष तन्काएर राजाले के गर्नु पर्थ्यो? भुइँमा हान्नु पर्थ्यो। कतिपल्ट हान्यो भनेको छ बाइबलले यहाँ वचनले? जम्मा तीनपल्ट हाने भनेको छ। तर उसले कतिपल्ट हान्नुपर्ने थियो? 5-6 पल्ट हान्नुपर्ने थियो। र अगमवक्ताले के भन्छन्? अब तपाईँले तीनपल्ट हान्नुभयो, अब तीनपल्ट मात्रै यो राजामाथि तपाईँले विजय पाउनुहुनेछ। अब सुन्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु। आज जति पनि तपाईँ छोराछोरीहरू, जवानहरू हुनुहुन्छ, तपाईँ यो भवनभित्र हुनुहुन्छ, अनलाइनबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो धनु काँड कतातर्फ ताक्दै हुनुहुन्छ? अर्को कुरा के छ भने, तपाईँले कतिपल्ट तपाईँलाई तन्काएर हान्नु हुँदैछ। यो भनेको के हो भन्दाखेरि यो गहिरो रहस्य छ, म तपाईँलाई सम्झाउने छु। यहाँ के भन्दैछ भन्दाखेरि म तपाईँलाई के उत्साह दिन चाहन्छु मण्डली भन्दाखेरि, प्रभुमा कहिले पनि निराश नहुनुहोस्, कमजोर नहुनुहोस्, आफ्नो उत्साहलाई जहिले पनि बढाउँदै लानुहोस्। हालेलुया। यो के छ भन्दाखेरि एउटा घोषणा गर्ने कुराहरू आज हाम्रो जीवनमा छ। धेरै विश्वासीहरू कस्तो छ भन्दाखेरि संसारको जस्तो विश्वासीहरू। संसारको मानिसले कहाँ आशा राख्छ? कहाँ आशा राख्छ भन्नुहोस् त? शरीर भन्नुहोस् त। कहाँ आशा राख्छ संसारको मान्छेले? रुपियाँ पैसा भन्नुहोस् त। मसँग त रुपियाँ पैसा प्रशस्त छ, मसँग सब थोक छ। अनि कहाँ आशा राख्छ? हस्पिटलको डक्टरसँग आशा राख्छ। कुन चाहिँ डक्टर, कुन चाहिँ नाम चलेको डक्टर छ, उसलाई म के गर्छु? देखाउँछु, चेकअप गर्छु। कुन चाहिँ हस्पिटल राम्रो छ, कुन चाहिँ हस्पिटलमा राम्रो राम्रो चेक गर्छ, त्यो हस्पिटल जाने। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आज यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको शक्तिशाली काम प्रकट भएको देख्न चाहने हो भने आज यो वचनलाई तपाईँले पक्रिनुहोस्। हालेलुया। 12 वर्षसम्म रगत बोक्ने स्त्री, उसले के गरे? म येशूलाई छुन्छु, म निको हुनेछु, म येशूलाई छुन्छु, म निको हुन्छु। बारम्बार उनले के गरेको छन्? काँड चलाएको छ। केबाट? वचनबाट। हालेलुया। घोषणा गरेको छ, म येशूलाई छुन्छु, निको हुन्छु। उसले मनमा नै भनी भनेको छ। बाइबल पढ्नुहोस् प्रिय, उसले सोची भनेको छैन, मनमा नै भनी। त्यो अर्थ के हो? घोषणा गर्ने, घोषणा गर्ने। यहाँ अगमवक्ताले के भन्छ? तपाईँले विजय पाउनुहुनेछ, धनुष हान्नुहोस्। अब जम्मा उसले के गर्यो? भुइँतिर हेरेर 3पल्ट मात्रै धनुष हान्यो। आज धेरै पटक हाम्रो जीवनमा चङ्गाइ र छुटकारा नआउनुको पहिलो कारण के हो भन्दाखेरि हामीले थोरै धनुष हानेको छ। त्यो के हो भन्दाखेरि घोषणा भन्नुहोस् त। हालेलुया। पत्रुसको जीवन हेर्नुहोस् बाइबलमा, पत्रुस जस्तो असफल तपाईँले कहीँ पनि भेट्नुहुन्न। माछा मार्ने क्रममा रातभरि माछा मारे, ऊ असफल भयो। तपाईँले जहाँ जहाँ हेर्नुहोस्, पानीमाथि हिँड्छु प्रभु भन्दा ल आऊ भन्दाखेरि पानीमाथि हिँड्नु खोजेको डुब्यो, त्यहाँ पनि असफल भयो। अनि प्रभु म तपाईँको लागि ज्यान दिन तयार छु भनेर जब पक्राउनु पर्ने रात आयो, तब उसले 3पल्टसम्म प्रभुलाई म चिन्दिनँ भनेर इन्कार। ऊ जस्तो असफल कोही पनि छैन। तर एउटा पत्रुसमा एउटा कुरा के थियो भन्दाखेरि ऊ प्रभुमा जहिले पनि जोसिलो थियो। हालेलुया। परमेश्वरमा जोसिलो थियो। जब परमेश्वरको कुरा आउँथ्यो ऊ अर्काको कान काट्न पनि तयार हुन्थ्यो। हेर्नु त, पक्र्न आउँदा उसले चट्टै निकालेर तरबार निकालेर कान काटिदिएको छ। प्रभु म तयार छु मर्नको लागि तपाईँको लागि। जब प्रभुको कुरा आउँथ्यो नि प्रभु पत्रुसको चाहिँ ऊ जोसिहाल्थ्यो। हालेलुया। अनि आज मण्डलीमा जो जोसिलो हुन्छ नि उसको जीवनमा काम हुन्छ। हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, म उत्साह दिन चाहन्छु। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने संसारका मानिसहरूले जे कुरामा विश्वास गर्छ नि त्यो विश्वासमा जिउने विश्वासी हामी हुनु हुँदैन। हालेलुया। हामी कहाँ विश्वास गर्नुपर्छ? स्वर्गको कुराहरूलाई। हालेलुया। अब अन्तिम घडी मण्डलीमा अहिले समस्या त्यही छ। तपाईँले हेर्नु भन्यो भने दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। मण्डलीमा चङ्गाई छुटकाराको कार्यक्रम राख्नुभन्दा मेडिकल क्याम्प राख्छ। सुन्नुहोस्, डक्टर विदेशबाट डक्टरहरू मेडिकल क्याम्प राख्छ। अनि चर्चको विश्वासी छोराछोरीले के देख्छ? डक्टरले निको पार्ने रहेछ। अनि येशूलाई विश्वास गर्छ? गर्छ? के देख्नुपर्ने त्यो पुस्ताले? येशूले निको पार्नुहुन्छ भन्ने कुरा देख्नुपर्ने। हालेलुया। मण्डलीको समस्या यहाँनिर छ। प्रियहरू, आज म तपाईँले यस्तो यस्तो प्रोफेटिक वचन तपाईँले दिँदैछु, परमेश्वर तपाईँले दिँदै हुनुहुन्छ। उत्साहलाई पक्रिराख्नुहोस्। हालेलुया। तपाईँको परिस्थिति जस्तो सुकै होस्, तपाईँको रोग डक्टरले मेडिकल रिपोर्टमा जस्तो सुकै भनेको होस्, तर याद राख्नुहोस्, पैसामा खल्तीमा पैसा होस् नहोस्, तपाईँको मुखबाट विश्वासको कुराहरू निस्किनुपर्छ। हालेलुया। उत्साहको कुरा हो प्रभुले गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिने, हामी विश्वासीहरू नि धर्मी मानिस केबाट जिउने हो रे? पैसाले जिउने हो? औषधिले जिउने हो? केले भनेको छ बाइबलमा? विश्वास भन्नुहोस् त। धर्मी मानिस विश्वासले जिउने। हामी विश्वास गरेर जिउने मानिसहरू प्रियहरू, देखिएको कुरामा होइन। हालेलुया। तपाईँको खल्ती रित्तो छ कि छैन, मेरो खल्ती हेरेर म सेवकाई गर्ने होइन। हालेलुया। म परमेश्वरको वचनलाई हेरेर सेवकाई गर्ने। हालेलुया। अनि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। मेरो त कमाइ नै छैन, के सेवकाई गर्नु, खल्ती सबै रित्तै छ। एकजना दाजुले भन्नुहुन्थ्यो, भाइ मेरो त खल्तीमा त सर्पै सर्प छ भने। किन त्यसो भन्नुहुन्छ दाजुले? होइन दाजु, के भन्नुभएको सर्प भनेको त? भाइ खल्तीमा हात हाल्नै हुँदैन, सबै रित्तै छ गोजी। हामी।
हामी खल्ती हेरेर सेवकाई गर्ने होइन, हामी संसारको मानिसहरूले जिउनु होइन प्रियहरू। आज म तपाईँलाई बाण हान्न सिकाउँछु। के बाण? शत्रुलाई जित्ने बाण। हालेलुया। पुरानो नियममा एउटा गहिरो आत्मिक रहस्य के लुकेको छ? अगमवक्ता एलिशा मृत्यु शैयामा थिए, एकदमै मर्ने, अब एकदमै अन्तिम अवस्थामा थिए। अब त्यो देशको राजा चाहिँ रुँदै एलिशा अगमवक्ता कहाँ आएको छ? के भन्छ भन्दा, हेर्नुहोस् हेर्नुहोस्, चारैतिरबाट मेरो शत्रुले घेरेको छ मलाई, सेनै सेना छ, सेनै सेना छ, घोडै घोडा छ, अब हाम्रो राज्यलाई नष्ट गर्ने भए, अब म के गरौँ भनेर अगमवक्ता कहाँ आउँदै गर्दा अगमवक्ताले के भन्छ भन्दाखेरि, एउटा धनुष लिनुहोस्, झ्याल खोल्नुहोस्, बाणहरू तन्काउनुहोस्, केमा हान्नुहोस् रे? कहाँ हान्नुहोस्? शत्रुतिर हान्नु भनेको छ। कहाँ हान्नुहोस्? भुइँमा हान्नुहोस्। यो प्रोफेटिक कुरा हो। आज धेरै पटक के छ, हामीले बाण कता तन्काइरहेका छौँ भन्ने कुरा हो के। हाम्रो बाण जहिले पनि हस्पिटलतिर, जहिले पनि संसारको कुराहरू, रुपियाँ पैसातिर, होइन संसारकै मान्छेले चाहिँ हामी सोध्छौँ। कहिले पनि बाणले दुष्टको युक्तिहरूलाई नष्ट गरेको हुँदैन। प्रियहरू, आज मण्डली हाम्रो बाण टार्गेटमा लाग्नुपर्छ। हालेलुया। तपाईँले भुइँमा हान्नुहोस्, जतासुकै हान्नुहोस्, तर तपाईँले हान्नुहोस्। कहाँ लाग्छ अरे त्यो बाण? शत्रुलाई लाग्छ। यहाँ के हुन्छ? आरामको राजाले 5-6पल्ट हान्नुपर्नेमा जम्मा 3पल्ट हालेर उसले छोड्यो। अगमवक्ताले त्यो तपाईँले 3पल्ट मात्रै जित्नुहुन्छ। आज प्रियहरू, म तपाईँले बारम्बार जब जति कुराहरू तपाईँले बारम्बार घोषणा गर्न सुरु गर्नुहुन्छ नि, अनि आत्मिक जीवनमा नि आत्मिक कुराहरूमा हलचल हुन थाल्छ। हलचल भन्नुहोस् त, हलचल हुन थाल्छ। हालेलुया। तपाईँले देख्नुहुन्न त्यो कुरा। जब तपाईँ चङ्गाइलाई घोषणा गर्न सुरु गर्नुहुन्छ नि, अब चङ्गाइ बहन सुरु हुन्छ। हालेलुया। आशिष बहन सुरु हुन्छ। त्यो तपाईँले देख्नुहुन्न, त्यो सुरु भइसकेको हुन्छ, उताबाट हल्लिँदै आउँछ। अब जब तपाईँको अगाडि आइपुग्छ अनि बल्ल तपाईँले देख्नुहुन्छ, ए अँ चङ्गाइ आयो, छुटकारा आयो। हालेलुया। म तपाईँलाई उत्साह दिनेछु, प्रभुको वचन लिएर बारम्बार तपाईँले के गर्नुपर्छ? बाण हान्नुपर्छ। बाण। समस्या के छ भन्दाखेरि, कसैले यदि हामीले चर्चमा आऊ, विश्वास गर, तपाईँले चङ्गाइ पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ भने ऊ आउँछ, आउँछ, एक हप्ता आउँछ, 2 हप्ता आउँछ, 3 हप्ता आउँछ, 4 हप्ता आएपछि के हुन्छ? हुँदैन, केही पनि नहुँदो रहेछ, ए जान्छु म संसारतिर भनेर जान्छ। कतिजनाले ए तपाईँलाई म छुटकारा चाहिएछ, चङ्गाइ चाहिएछ, पास्टर बा प्रार्थना गरिदिनु न मलाई भन्नुहुन्छ, आउनुहुन्छ, जोडिनुहुन्छ। मैले भने ओ सङ्गतिमा जोडिनुहोस्, हो ठिक छ, अनलाइन सङ्गतिमा पनि जोडिनुहोस्, अहिले त बुधबार छ होइन, बुधबार पनि हुन्छ, ल आउनुहोस्, शनिबार त आफ्नै चर्च जानुहोस्, बुधबार आउनुहोस्, जोडिनुहोस्, सेवकाईमा सङ्गति अभिषेकसँग त्यो चङ्गाइको छुटकाराको प्रार्थना हुन्छ, आउनुहोस् भन्दा एक हप्ता आउँछ, 2 हप्ता आउँछ, तेस्रो हप्ता आउने छोड्छ। अनि फेरि के भन्छ फोन गरेर, ल न पास्टर भाइ मेरो लागि प्रार्थना गरिदिनु पर्यो। के हुनुपर्ने हो? बाण त हान्नै पर्ने हो नि त। जबसम्म निको हुँदैन, जबसम्म छुटकारा हुँदैन, त्यो त बोलिरहनु पर्ने, हानिरहनु पर्ने, जोडिरहनु पर्ने, अभिषेकमा, प्रार्थनामा, सङ्गतिमा होइन। आज हाम्रो समस्या यहाँनिर छ। बच्चालाई दाबी गर्ने कुराहरू 10 पल्ट हेर्नु त, हामी के गर्छौँ? कुनै पनि विषयलाई हामी प्रार्थना गर्छौँ, एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, त्यसपछि त्यो प्रार्थनाको विषय नै छोडिदिन्छ। किन? उत्तर आउँदैन, थाक्छौँ, ए नआउँदो रहेछ, वाह किन प्रार्थना गर्नु, अरू नै विषय खोज्न थाल्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलको एउटा सिद्धान्त के छ? यदि तपाईँ र मेरो जीवनमा त्यो अभिषेक, त्यो आशिष, त्यो छुटकारा, त्यो चङ्गाइ, त्यो प्रभुको त्यो अब हुन्छ नि समाधानहरू आइरहेको छैन भने प्रियहरू, हामीले बारम्बार घोषणा गर्नुपर्छ। के गर्नुपर्छ अरे? बारम्बार घोषणा गरिरहनुपर्छ, चिकिरहनुपर्छ, त्यो कुरालाई भनिरहनुपर्छ, बोलिरहनुपर्छ। हालेलुया। आज कतिजनाको जीवनमा त्यही भएको छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले सोध्नुहुन्छ मेरो जीवनमा किन काम भइरहेको छैन? कतिजनाले अनलाइनबाट हेर्दै हुनुहुन्छ, कति मेरो जीवनमा किन काम भइरहेको छैन? यसको उत्तर तपाईँले के हुन्छ? मेरो प्रार्थनाको सुनवाई नै भएको छैन, मैले बोलेको, मैले भनेको कुरा परमेश्वर कहाँ पुगेकै छैन जस्तो लाग्छ। होइन, कहाँनिर समस्या छ? घोषणामा समस्या छ। हालेलुया। अब हेर्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु, जति पनि तपाईँको जीवनमा अहिले के के समस्या छ नि, लिस्ट बनाउँछु, घर गएर लिस्ट बनाउनुहोस्। लिस्ट बनाएर ठ्याक्कै त्यो लिस्टको विपरीत बोल्न सुरु गर्नुहोस्। के भन्छ मलाई फोन गरेर, पास्टर बा मलाई प्रार्थना गरिदिनु न, डक्टरले त यो भनेको छ, ए खै निको नै हुँदैन पास्टर बा, निको नै हुँदैन, समाधान नै हुँदैन, मेरो छोराछोरीको जीवनमा कामै भएको छैन, मेरो श्रीमानको जीवन, मेरो म तपाईँलाई उत्साह दिन चाहन्छु, घोषणा गरिरहनुहोस्, बाण हानिरहनुहोस्। हालेलुया। यदि तपाईँ आफ्नो विश्वास र घोषणामा तपाईँ बदल्नुहुन्न नि, लगातार लागिरहन्छ, बोलिरहनुहुन्छ, प्रार्थना गरिरहन्छ, परिस्थितिले अब बदलिन सुरु हुन्छ। हालेलुया। हाम्रो सेवकामा, हाम्रो जीवनमा त्यो कुरा हो। धेरै पटक जब तपाईँ घोषणा गरिराख्नुहुन्छ, तपाईँको परिस्थिति बदल्न सुरु हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, लेखेर दिन्छु। अब तपाईँको मेडिकल रिपोर्टलाई बदलिनुपर्छ। हालेलुया। अब तपाईँको एकाउन्टमा भएको ब्याङ्क ब्यालेन्सलाई बदलिनुपर्छ। तपाईँको समस्या, तपाईँको अभाव, तपाईँको घटी कमी बदलिनुपर्छ। अब यो चाहिँ नियम हो। हामी कहाँनिर चुक्छौँ? हामी चाहिँ घोषणै गर्न सक्दैनौँ, प्रार्थनै गर्न सक्दैनौँ, अनि परमेश्वरको महानता हामी देख्न सक्दैनौँ। प्रियहरू, म तपाईँलाई दुईवटा गवाही भन्न चाहन्छु। एकजना व्यक्ति तपाईँले कोरियामा तपाईँ सुन्नुभएको होला, डाक्टर पाउल यङ्गिचो भन्ने व्यक्ति हुनुहुन्छ, संसारको सबैभन्दा ठुलो चर्च, लाखौँ विश्वासीहरू छन् उहाँको चर्चमा है। त्यहाँ के भयो भन्दाखेरि एकजना बहिनी रुँदै आउनुभयो, भन्यो, पास्टर बा मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म यति वर्ष भइसक्यो, म बुढी हुन लागिसकेँ, मेरो उमेर जान लागिसक्यो, मेरो विवाह भएको छैन, अब म के गरौँ? अनि पास्टर बाले के भन्नुहुन्छ भन्दाखेरि, यता आउनुहोस् त, कपी र कलम ल्याउनुहोस्, यहाँ बस्नुहोस्, ल तपाईँ लेख्न सुरु गर्नुहोस्, तपाईँको श्रीमान कस्तो छ तपाईँलाई चाहिएको छ लेख्नुहोस्। यति हाइटको है, यति यस्तो, कतिको मोटो, कतिको वेट, कतिको एज, के के तपाईँ उसको गुणहरू चाहनुहुन्छ, अनि सबै लेख्न लाउनु भयो, सबै लेख्न लाउनु भयो। अनि ऐनामा गएर टाँस्नुहोस्, जुन ऐना हरेक बिहान तपाईँले हेर्नुहुन्छ त्यहाँ टाँस्नुहोस् र हरेक दिन बिहान घोषणा गर्न सुरु गर्नुहोस्। हालेलुया। ठ्याक्कै परमेश्वरले दिनुभयो त्यो लेखेको, त्यो दाबी गरेको, त्यो वचन एक एक घोषणा गरेको कुराहरू परमेश्वरले त्यो बहिनीलाई दिनुभयो। म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना पास्टर हुनुहुन्छ, त्यो पास्टर बाले म अस्ति पनि मैले यो गवाही बाँडेको थिएँ। कतिजना नयाँ हुनुहुन्छ तपाईँको लागि हो यो है, कतिजनाले सुन्नुभएको छैन युट्युबमा, तपाईँको लागि हो। इन्डियामा एकजना बहिनी हुनुहुन्थ्यो जसको सिएमसी अस्पतालको नर्स हुनुहुन्थ्यो। के हो रे? हस्पिटलको नर्स। अनि त्यो नर्स के हुन्छ, जहिले पनि निराश हुने, किन भन्दा उसको जीवनमा बच्चा थिएन। बच्चा त वर्षौँ भइसक्यो विवाह गरेको, तर उसको कोख के भएको थियो, बच्चा जन्माउन नसक्ने अनि खेर जाने समस्या। अनि एक दिन ऊ यति रुँदै उसले सुसमाचार सुनेर प्रभुको भवनमा आयो, पास्टरलाई भेट्यो। पास्टर, यदि तपाईँ मेरो लागि प्रार्थना गर्न चाहनुहुन्छ भने प्रार्थना गरिदिनुहोस् न, मेरो गर्भमा बच्चा रहँदैन, छैन, धेरै वर्ष भइसक्यो मैले सङ्घर्ष गरेँ, म आफै पनि नर्सको रूपमा म काम गर्छु, मलाई थाहा छ के गर्नुपर्ने, तर किन मेरो बच्चा भइरहेको छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्। त्यसपछि डक्टरले, के अरे पास्टरले के भन्नुभयो भन्दाखेरि, यसो गर्नुहोस् नानी, बजार जानुहोस्, कपडा लिएर आउनुहोस् बच्चा। तपाईँले छोरा चाहिन्छ कि छोरी? हालेलुया। छोरी चाहिन्छ भने छोरीको कपडा ल्याउनु, छोरा चाहिन्छ छोराको कपडा। अनि कपडा लिएर आउनुभयो अनि राख्नुभयो, भन्नुभयो आजदेखि तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। हालेलुया। छोरी परमेश्वरले मलाई दिनुहुन्छ, छोरा मलाई नभन्दै एक वर्षभित्रमा परमेश्वरले उहाँलाई सन्तान दिनुभयो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ घोषणा गर्न बदल्नुहुन्न भने तपाईँको परिस्थिति बदलिनु पर्ने हुन्छ। तपाईँको जीवनमा के कुरा छैन, बोल्न सुरु गर्नुहोस् प्रिय, बोल्न सुरु गर्नुहोस्। हामी धेरै पटक के हुन्छ, अन्तिम अध्याय तपाईँको जीवनमा बाँकी नै छ कि सकिएको छैन। तपाईँलाई लाग्छ सकिएको। कहिलेकाहीँ कतिजना म दिदीबहिनीहरूलाई भेट्छु, आत्तिनुहुन्छ, लौ न पास्टर म के गर्ने, अब सकियो, मेरो त हुँदैन, लौ न लौ न, यस्तो गाह्रो अवस्थामा म त के गर्ने होला, लौ न लौ न प्रार्थना। मैले भने नआत्तिनुहोस्, कथा अझै बाँकी छ। हालेलुया। स्टोरी बाँकी छ, त्यो स्टोरी चाहिँ अब बदलिने स्टोरी हो। हालेलुया। अन्तिम अध्याय बाँकी छ। अयुबको कथा हेर्नु त, अयुबको त सबै सकिएको हो नि त, हामी त बारम्बार पढेको छौँ, सुनेको छौँ वचन। अयुबको सबै सिद्धिएको, उसको जीवनमा केही पनि थिएन। अयुबले सोच्यो कथा सकियो मेरो जीवनको, तर परमेश्वरले त्यो कथालाई फेरि सुरु गर्नुभयो। हालेलुया। तपाईँको जीवनको अन्तिम अध्याय बाँकी छ प्रियहरू, निराश नहुनुहोस्। आउँछ उत्तर आउँछ, तपाईँ निको हुन्छ, छुटकारा हुन्छ। तपाईँको जीवनमा तपाईँले जे कुरा चाहिएको छ परमेश्वरले दिनुहुन्छ, तर के हो, घोषणा गर्न सुरु गर्नुहोस्। हालेलुया। नथाक्नुहोस्। तपाईँको विश्वासको सुरुवात सानो होला, तर रिजल्ट जहिले पनि ठुलो हुन्छ। हालेलुया। सानो विश्वास राखेको दाना। हालेलुया। तपाईँले उद्धारको लागि ढुङ्गामा तपाईँले देख्नुभएको छ, झरनाहरूमा पानी परेको ढुङ्गाहरू बाटोमा घरको छानोबाट झरेको पानीको बुँदहरू झरेको ढुङ्गालाई हेर्नु भएको छ? खाल्टो परेको हुन्छ। पानीको बुँद हल्का हुन्छ, सानो हुन्छ, तर जब निरन्तर पर्छ त्यहाँ खाल्टो पर्न सुरु हुन्छ। तपाईँको प्रार्थना जब तपाईँ घोषणा गर्न सुरु गर्नुहुन्छ त्यो सानो होला, तर त्यसले ठुलो प्रभाव ल्याउन सुरु हुन्छ। हालेलुया। विश्वासको जीवन धेरै गहिरो छ प्रियहरू, है। सबैले विश्वास गर्छ। मलाई भन्छ तपाईँ पास्टर बा म विश्वासी हो, म 24 वर्ष भयो विश्वास गरेको, चर्च गएको, तर मेरो जीवनमा यो यो समस्या छ, के होला पास्टर बा? है, विश्वासी त सबै विश्वासी हो, सबैले विश्वास गर्छ, तर उसको जीवनमा काम हुन्छ जसले चाहिँ घोषणा गरिरहन्छ। हालेलुया। विश्वासको यात्रा जहिले पनि स्पिडले होइन प्रियहरू, केले होइन रे? स्पिडले होइन। विश्वासको यात्रा तपाईँ जति छिटो दौडिनुहुन्छ त्यति तपाईँ गन्तव्यमा पुग्नुहुन्छ होइन। तपाईँ गन्तव्यसम्म पुग्नलाई कतिको निरन्तरता दिनुहुन्छ त्यो चाहिँ विश्वासको यात्रा हो। हालेलुया। धेरैपल्ट के छ, विश्वास गरेर झट्टै यो मेरो काम हुन्छ प्रभु, एक दुई हप्ता पुरा त्यो उफ्रिने एकदमै होइन, अभिषेकले प्रभु हो मेरो जीवनमा काम हुन्छ। 3 महिनापछि अथवा 6 महिनापछि छैन चर्च आउनु नि होइन, कता हो होइन पास्टर बा एउटा काम थियो यसो, अनि त्यसपछि स्पिड घट्यो। के हुन्छ भन्दाखेरि एउटा कुरा कहिले पनि बिर्सनु हुँदैन। हजारौँ किलोमिटर यात्रा गर्नु छ भने स्टार्ट कहाँबाट हुन्छ? एउटा पाइलाबाट हुन्छ। जबसम्म तपाईँले एउटा पाइला अगाडि बढाउनुहुन्न नि त्यो यात्रा पार हुँदैन। जति नै गाडी र बाइकमा म धेरै यात्रा गर्छु, जति नै टाढाको यात्रा भए पनि स्टार्ट चाहिँ एउटै गियरबाट सुरु हुन्छ। तपाईँको जीवनमा धेरै गियर हाल्नु पर्दैन, एउटा गियर हाल्नुहोस् घोषणाको। हालेलुया। त्यो सुरु हुन्छ निरन्तरता, निरन्तरता। एउटा सानो पाइला, एक पाइला, एउटा सुरुवात, एउटा एक पाइलाबाट हुन्छ। याद गर्नुहोस् प्रियहरू, तपाईँको जीवनमा जे कुरा तपाईँलाई खाँचो छ नि, ठुलै कुरा चाहिँदैन, बस एक कदम सार्नुहोस्, परमेश्वरले 10 कदम सारेर तपाईँको आउनुहुन्छ। हालेलुया। आजको सानो प्रयासलाई कहिले पनि तपाईँले सानो नठान्नुहोस्, त्यो सुरुवात हो। सुरुवात जहिले पनि सानो हुन्छ, तर त्यसको प्रतिफल ठुलो हुन्छ। गवाही। हालेलुया। तपाईँको हरिस नखानुहोस् कि कतिजना हरिस खानुहुन्छ, चाँडै आत्तिनुहुन्छ। के हुन्छ? तपाईँको जिन्दगीको अध्याय बाँकी छ, धेरै कुरा प्रभुले दिन चाहनुहुन्छ, दिन गइरहनु भएको छ। हालेलुया। है, कतिजना यहीँ हुनुहुन्छ तपाईँहरू आत्तिँदै गर्दाखेरि मैले नआत्तिनुहोस्, तपाईँको जीवनमा हुन्छ हुन्छ, मैले देखिसकेको हुन्छ कि, नआत्तिनुहोस् न, नआत्तिनुहोस् न भन्दाखेरि अहिले त्यो कुरा भइरहेको छ नि त। हालेलुया। कहिले हाम्रो चुनौती र समस्यालाई हामी कसरी हेर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि हुनुभयो। कसरी हेर्छ? तपाईँले तपाईँको रोगलाई ठुलो हेर्नुहुन्छ भने त्यो ठुलो नै हुन्छ। म जहिले पनि दुष्ट आत्माले हकाल्दाखेरि म दुष्ट आत्मा मेरो सानो कमिलो जस्तो देख्छु क्या। त्यसले भन्छ नि, ए यसलाई म खान्छु, यसलाई यस्तो गर्छु, केही पनि सक्दैन त्यसले। येशूको अगाडि त्यो बाँधिएको छ। हालेलुया। येशूले त्यसको शिर कुचाइसक्नु भएको छ, छैन त्योसँग शक्ति, त्यो बोल्ने मात्रै हो। समस्याले धेरै पटक हामीलाई ठुलो देखाउन कोसिस गर्छ, तर समस्यालाई भन्न सुरु गर्नुहोस्, मैले विश्वास गरेको परमेश्वर ठुलो हुनुहुन्छ। हालेलुया। दाउदले गोलियतलाई देख्दा ठुलो देखेर त त्यो इजरायलले ठुलो मान्छे हो सक्दैन, सबैजना चुप्प लाएर पछाडि हटेर डराएर बसेको थियो। एकजना ठुल्को मान्छे दाउद, जो पनि भेडा गोठालो गर्ने मान्छे है, च्यातिएको लुगा लाएर एउटा बाबाले यसो खाजा दिएर दाइहरूलाई पठाएको मान्छे गोलियतलाई देखेर ए यसले मलाई च्याले, यसले मेरो परमेश्वरलाई हकाल्ने, एउटा सानो बुच्चे। विचार गर्नुहोस्, दाउदले नि गोलियतलाई ठुलो देखेन। दाउदले के भन्यो? दाउदले आफूसँग भएको परमेश्वरलाई ठुलो देख्न सुरु गरे। हालेलुया। तपाईँको समस्या ठुलो होइन, तपाईँको रोग ठुलो होइन प्रियहरू, तपाईँसँग भएको परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ। हालेलुया। एउटा गहिरो रहस्य विश्वासको जीवन जिउनलाई ठुलो कुरा नखोज्नुहोस्, सानो सुरुवातले नै तपाईँको जीवनमा ठुलो आशिषहरू ल्याउँछ। तपाईँले याद गर्नुहोस्, एकजना मैले पुस्तक पढ्दै थिएँ, एकजना विद्वानले के भन्दै थियो भन्दाखेरि, तपाईँलाई एउटा रुख काट्नलाई 8 घन्टा लाउँछ भने 6 घन्टा तपाईँले 8 घन्टा नखर्चनुहोस् रे के रुख काट्नलाई। के गर्नुहोस् ले भन्दाखेरि 6 घन्टा चाहिँ बन्चरो उध्याउनलाई लगाउनुहोस्। हालेलुया। जति बन्चरो उध्याउनुहुन्छ त्यति नै छिटो रुख काटिन्छ। जति छिटो तपाईँ घोषणा जति तपाईँले घोषणा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको रोग ठिक हुन्छ। हालेलुया। तपाईँको समस्याहरू समाधान हुन्छ प्रियहरू। तपाईँको वर्ष कति भनेको डाक्टरले भन्नु 3 महिना त बाँच्दैन भन्नु, अब 3 दिन घुँडा टेक्नुहोस् त। हालेलुया। के हुन्छ? हालेलुया। तपाईँको यहाँ कतिजना यस्तै व्यक्तिहरू हुनुहुन्छ नि त गवाई भएको होइन, डाक्टरले अब छैन उपाय छैन तिम्रो भनेको, आज छ त, आज हाम्रै अगाडि गवाई छ त। हालेलुया। कहिले पनि जीवनमा समस्या जति नै जति नै वर्ष हटाउन लाग्छ, डाक्टरले भने तिम्रो ट्युमर, तिम्रो क्यान्सर, तिम्रो यो, तिम्रो एन्जाइटी, तिम्रो जति वर्ष लागोस् भन्नुहोस्, त्यता नसुन्नुहोस्, घुँडा टेक्न सुरु गर्नुहोस्। परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। प्राप्तको जीवनलाई तिखार्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्, मेरो छोराछोरीको जीवनमा काम हुन्छ। हालेलुया। मेरो श्रीमान बदलिन्छ। हालेलुया। मेरो परिस्थिति बदलिन्छ। कोसिस नगर्नुहोस् आफूले बदल्नलाई, कोसिस गर्नुहोस् आफूलाई परमेश्वरमा बदल्नलाई। हालेलुया। जब तपाईँ बदलिनुहुन्छ, तपाईँको परिस्थिति बदलिन सुरु हुन्छ। कोद्वारा? न त बलले, न त शक्तिले, परमेश्वर भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ, मेरो आत्माले। हालेलुया। त्यही कारणले गर्दा तपाईँले दाउरा काट्नु पर्दैन प्रिय, तपाईँले उध्याएको बन्चरोले काट्ने हो। तपाईँले रोगलाई निको पार्ने, तपाईँको प्रार्थनाले निको पार्ने होइन, तपाईँको घोषणा, तपाईँको विश्वासले। हालेलुया। एउटा संसारको अचम्मको नियम छ क्या, के छ एउटा नियम भन्दाखेरि, अँध्यारो भन्नुहोस् त, अँध्यारो भन्नुहोस् त, जतिसुकै ठुलो होस् भन्नुहोस् त, जतिसुकै धेरै होस् भन्नुहोस् त, तर जब एउटा मैनबत्ती बाल्नुहुन्छ अँध्यारो हट्छ भन्नुहोस् त। नियम हो। जतिसुकै अन्धेरो किन नहोस्, यहाँ आँखामा सियो घोल्दा पनि के अरे नदेख्ने अँध्यारो किन नहोस्, जब तपाईँले एकपल्ट सरै चट्ट बाल्नुहुन्छ नि, सकियो त्यो अँध्यारो। हालेलुया। तपाईँको विश्वासको मैनबत्तीलाई बाल्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा जतिसुकै ठुलो रोग समस्या किन नहोस्, त्यो हट्नै पर्छ। हालेलुया। आजदेखि तपाईँको जीवनको अँध्यारोलाई नछोड्नुहोस्, उज्यालोलाई बोल्न सुरु गर्नुहोस्। हालेलुया। धेरैपल्ट के छ, ओहो प्रभु मेरो जीवनमा त रोगै रोग, पास्टरमा म रुन्छ कि मलाई भन्नुहुन्छ, ग्वाँ रुनुहुन्छ बिचरा, यति गाह्रो, यति गाह्रो, मेरो सानो बच्चा छ 3 महिनाको, श्रीमान विदेशमा छ पास्टर बा, 6 महिनाभन्दा बढी भइसक्यो, पैसा पठाएको छैन, घर भाडा तिर्न सकेको छैन, मेरो बच्चालाई खुवाउन सकेको छैन, मैले खान सकेको छैन, अब म मर्न बाहेक केही पनि छैन पास्टर बा भनेर गुवा गर्नुहुन्छ। मैले के भन्छु, बहिनी मृत्युलाई नबोल्नुहोस्, जीवनलाई बोल्न सुरु गर्नुहोस्। हालेलुया। तपाईँको श्रीमानको हृदयलाई परिवर्तन गर्ने परमेश्वर जिउँदो हुनुहुन्छ। घोषणा गर्नुहोस्। 3 दिन, कति दिन? 3 दिनमा त्यो बहिनीले मलाई रुँदै फोन गरेर भन्छ, पास्टर बाबा मेरो श्रीमानले पैसा पठाइदियो। हालेलुया। विश्वास गर्नुहुन्छ। यो चाहिँ के हो भन्दा घोषणा हो के। अँध्यारोलाई सराप्न छोड्नुहोस्। कतिजना के छ सराप्ने, यो अन्धकार दुष्ट शैतान, यो यस्तो यस्तो नसराप्ने, के गर्ने? छुटकारालाई बोल्न सुरु गर्ने। हालेलुया। चङ्गाइलाई बोल्न सुरु गर्ने। हाम्रो जीवनमा समस्या, निराशा, थुप्रो अन्धकार आउँछ क्या। जति हामी परिस्थितिलाई दोष दिन्छौँ नि, त्यो ठुलो हुँदै जान्छ। बुझ्नुभयो? तपाईँको रोगको बारेमा जति चर्चा गर्नुहुन्छ नि, त्यो रोग बढ्न सुरु गर्छ। याद गर्नुहोस्, मैले अस्ति नै तपाईँले एउटा उदाहरण, एउटा सानो यो माइक, यो तपाईँले उचाल्नु भने गरौँै छैन, ए यसलाई त यसरी उचाल्न सकिन्छ भने, तर त्यो माइकलाई तपाईँले 10 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा, 4 घन्टा उचाल्नुहोस् त्यसरी, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा, 9 घन्टा, 10 घन्टा, अब के हुन सुरु हुन्छ? यो गह्रुङ्गो हुन सुरु गर्छ। 12 घन्टामा त यो यत्तिकै यो हात गलेर नि यो बोक्नै नसक्ने हुन्छ। समस्यालाई तपाईँले जति बोल्नुभयो नि रोगलाई, त्यो गह्रुङ्गो हुँदै जान्छ। जब तपाईँले चङ्गाइलाई बोल्न सुरु गर्नुहुन्छ नि, त्यो हलुका हुँदै जान्छ। हालेलुया। यो नियम हो प्रियहरू, तपाईँको ऋणलाई नसोच्नुहोस्। भात खाने बेलामा ऋणलाई एउटा भनाइ छ नि, खाना खाने बेला ऋणलाई नसम्झिनु हुन्छ नि। तपाईँको रोग समस्यालाई नसम्झिनुहोस्, केलाई सम्झिनुहोस्? समाधान, चङ्गाइ र छुटकारा। हालेलुया। कहिलेकाहीँ कति मान्छेको जीवनमा कस्तो, ए, मेरो जिन्दगी यस्तो दुःख, म त यति गरिब, म त यति, मेरो त कोही छैन पास्टर बा, म जस्तो दुःख पाउने त कोही छैन संसारमा। त्यो के हो? परिस्थितिलाई ठुलो बनाएको होइन र? परिस्थिति जसको जीवनमा पनि सङ्घर्ष हुन्छ। तपाईँलाई सोध्नुहुन्छ पास्टर अगुवाको जीवनमा झन् ठुलो धेरै सङ्घर्ष हुन्छ होइन? तर कसरी जित्छौँ हामीले? बोलेर, घोषणा गरेर, प्रार्थना गरेर। हालेलुया। सम्झिने होइन रोगलाई, आजदेखि रोगलाई बढ्नै नदिनुहोस्। रोगलाई अब चङ्गै घोषणा गर्न सुरु गर्नुहोस्। हालेलुया। अँध्यारोलाई बोल्न छोड्नुहोस्, समस्यालाई बोल्न छोड्नुहोस्, समाधानलाई बोल्न सुरु गर्नुहोस् प्रियहरू। हालेलुया। बाइबलको हजारौँ वर्षको बाइबलको यस्तो गहिरो सत्यता के छ भन्दाखेरि, तपाईँले रोगलाई, समस्यालाई जतिसुकै हकार्नुहोस् न, जतिसुकै बखान गर्नुहोस् न, त्यो हट्दैन भनेको छ। प्रभुले के भन्छ? तिमीहरूले चिन्ता गरेर तिमीहरूले आफ्नो आयुमा एक दिन पनि थप्न सक्छौ भनेको छ, होइन र? तर प्रभुले के भन्नुभयो? तिम्रो चिन्ता कसलाई दिने? हँ? कसलाई रे? मलाई सुम्प्यो। चिन्ताले मानिसलाई चिहानमा पुर्याउला, तर घोषणाले मृत्युलाई पनि जीवनमा फर्काइल्याउँछ। हालेलुया! तपाईँको उज्यालो, तपाईँको जीवनमा उज्यालो ल्याउने भने विश्वासको बत्तीलाई बाल्न सुरु गर्नु। जतिसुकै अँध्यारो हुँदा, जतिसुकै क्यान्सर, ट्युमर, एन्जाइटी, डक्टरले नो भनेको कुरालाई पनि तपाईँले नसुन्नुहोस्। त्यो बत्तीले अँध्यारो हट्छ, हट्छ। विश्वासले चङ्गाई छुटकारा ल्याउँछ, ल्याउँछ। हालेलुया! जहिले पनि मुखद्वारा बोल्नुपर्छ कि विश्वासलाई। हामीले के भन्छ, पास्टर बा म विश्वास त गर्छु भन्छ, चङ्गाई हुन्छु भन्नुहोस् न भनेर भन्न सक्दैन, यहाँ दुखिरहेको हुन्छ होइन, होइन? जलजली अहिले कतिजनाले भन्दै गर्दाखेरि नै तपाईँलाई दुखिरहेको छ, कतिजना हस्पिटलको डक्टरले के भन्दैछ त्यो आवाज आइरह्यो होला कतिजनालाई। प्रार्थना गरे गरे 2 घन्टा के म सास फेर्न गाह्रो हुन्छ कहिले काहीँ, त थाकेर के पानी खाने बेला फेरि आउँछ पास्टर बा मलाई प्रार्थना गरिदिनु, अब भर्खर प्रार्थना गरेको। किन भन्दाखेरि हामी विश्वासलाई बोल्नुपर्छ कि विश्वास झैँ विश्वासी झैँ जिउने। धेरैपटक मेरो जीवनमा त्यस्तै भएको छ। मैले तपाईँलाई काँडाको, यहाँ अड्केको काँडाको उदाहरण भने होइन र? कतिजनाले युट्युबमा उहाँले मलाई म्यासेज गर्नुभयो, कतिजनाले ए पास्टर बा तपाईँको त्यस्तो भएको रहेछ है म्यासेज गर्नुहुन्छ कतिले, तपाईँको वचन हेरेर थाहा पाएको मैले त। त्यति बेला मैले तपाईँलाई के भन्छु, कहिलेकाहीँ विश्वासलाई व्यवहारमा देखाउनुपर्छ कि हुन्छ हुन्छ मेरो जीवनमा खल्तीमा पैसा नभए पनि म त्यो कार्यक्रममा जान्छु। हालेलुया! परमेश्वरले मलाई जुटाउनुहुन्छ। भोलिसम्म जुट्दैन, हिजोसम्म जुट्दैन, अब जाने बेला हुन्छ जुट्छ। हालेलुया! मेरो सेवकाई यस्तै कति कुराहरू हो। तपाईँलाई विश्वास लाग्दैन कतिजनाले है, कतिजनाले पास्टर बाले के भन्नुभयो होला जस्तो पनि लाग्छ होला। कति कुरा विश्वासी झैँ जिउनुपर्छ, नभएको पनि भएको जस्तो। कहिले पनि मेरो श्रीमतीले एउटा कुरा सिकेको छ, के भन्छ भने कहिले पनि छैन भन्ने कुरा उसले गर्दैन, चामल ल्याउनै पर्ने रहेछ भन्ने कुरा गर्न सुरु गर्छ उसले। हालेलुया! त्यो के हो भन्दाखेरि मुखले जे बोल्छ नि आत्मिक संसारमा त्यो हलचल हुन सुरु हुन्छ। मैले तपाईँलाई विश्वासको प्रार्थना, कतिजना उपवास घन्टौँसम्म वर्षौँसम्म उपवास प्रार्थना गरेर हुँदैन, प्रार्थना सँगसँगै विश्वास पनि जिउनुपर्छ। हालेलुया! म निको भइसकेको छु। कतिजना हामीलाई चङ्गाइको लागि प्रार्थना गर्दाखेरि कति कुराहरू एकजना पास्टर बाले भन्दै हुनुहुन्थ्यो, तपाईँले यदि कसैलाई प्रार्थना गर्नुहुन्छ चङ्गाइको लागि भन्दाखेरि चङ्गाइको प्रार्थना गरिसकेपछि सोध्नुहोस् उसलाई कस्तो छ अहिले दुखिरहेको। यदि उसले साँच्चै विश्वास गरेको छ, रिसिभ छ भने उसले ठिक भयो भन्छ। यदि उसले राम्रोसँग रिसिभ गरेको छैन भने अलिअलि दुख्दैछ भन्छ। त्यो चाहिँ उसले कतिको रिसिभ गरेको छ त्यहाँबाट थाहा हुन्छ भन्छ। मैले तपाईँलाई के भन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा नि समस्या चुनौती आउँदै गर्दाखेरि पनि मैले मेरो जीवनलाई नि विश्वासद्वारा बोलेको छु, घोषणा गरेको छु। हालेलुया! म उत्साहित विश्वासमा, मनमा त्यो विश्वासलाई म विश्वास त गर्छु। एकजना दिदी आउनुभयो त्यहाँ अस्तिको 2 हप्ता अगाडि, अनि मैले भने दिदी यहाँ ग्रहण गर्दैछ, आउनुहोस् ग्रहण गर्नु। उहाँ चङ्गाइ चाहिएको, छुटकारा चाहिएको, ग्रहण गर्नुपर्छ। येशू भयो भने चङ्गाइ हुन्छ, छुटकारा हुन्छ। येशू नै चङ्गाइ गर्दा हुनुहुन्छ, अनि येशूलाई नै विश्वास गर्नु भयो भने कसरी चङ्गाइ हुने भन्दाखेरि फुत्त बाहिर जानुभयो क्या। एकजना दाइले आउनु आउनु भनेर जानुभयो। ए उहाँले, अनि त्यो दाइले अब नयाँ हो, विश्वास गर्नुहुन्न होला, अनि ठिकै छ अब प्रार्थना गर्नु। अनि त्यसपछि हामी प्रार्थना गर्न सुरु भन्दा यहाँ सबभन्दा अगाडि आउनुभयो कि उहाँ। अनि मैले हात राखेर प्रार्थना गरिदिएँ, तर उहाँ जस्तो आउनुभयो त्यस्तै जानुभयो। किन? विश्वासमा नउभिएको कारणले गर्दा। विश्वास बोल्ने कुरा होइन, के अरे विश्वास गर्ने कुरा होइन, विश्वास बोल्ने पनि हो, हेर्ने पनि हो। हालेलुया! आज धेरै पटक हामीले हाम्रो मुखबाट कस्तो कुरा निकाल्छ त्यो कुरा पनि फरक पर्ने रहेछ कि, बुझ्नुभयो? सृष्टिको सुरुवातमा प्रभुले परमेश्वरले अन्धकार आकार बिनाको कुरालाई बोल्नु भएन। के बोल्नुभयो? उज्यालो। मैले जहिले भनेको छु यो वचन म छुटाउँदिनँ। मुखबाट के निस्कियो? वचन निस्कियो, घोषणा निस्कियो, अँध्यारो भाग्न बाध्य भयो। तपाईँको घोषणाको शक्ति मुखभित्र यति शक्तिशाली कुरा परमेश्वरले राखिदिनु भएको छ। यदि प्रार्थनाले त्यो कुरा जित्न सक्नु भएको छैन भने घोषणाले जित्नुहोस्। हालेलुया! हाम्रो सेवकाईमा थियो, मेरो श्रीमतीलाई यहीँ हुनुहुन्छ श्रीमती, थाहा छ तपाईँले कति कुराहरू अहिले कतिजनाले युट्युब हेरेर थुप्रै हजारौँ हजारौँ सब्सक्राइबर भएको छ, कतिजना थुप्रो युट्युब हेरेर चङ्गै हुनुहुन्छ, छुटकारा हुनुहुन्छ। केही समय अगाडि 1000 मात्रै थियो होला सब्सक्राइबर, जम्मा 200 100वटा भ्युज मात्रै आउँथ्यो। मान्छे पनि 100 पनि मुस्किलले पुग्थ्यो, त्यो 50-60जना मात्रै। अनि श्रीमती र मैले मोबाइलमा हात राखेर घोषणा गर्थ्यौँ, परमेश्वरले यो वचन यो युट्युबबाट जतिले सुन्नुहुन्छ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। अहिले हेर्नुहोस्, युट्युबमा मैले जुन मेरो श्रीमती र मैले घोषणा गरेको थियो, अहिले हामीले देखेका छौँ। हालेलुया। घोषणा गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा के कुराको अँध्यारो अन्धकारले तपाईँलाई सताइरहेको छ होला? स्वास्थ्यको रोगले अँध्यारो बनाएको होला जीवन, आर्थिक कुराले अँध्यारो बनाएको होला, अशान्तिले अँध्यारो बनाएको होला, परिस्थिति। भन्नुहोस्, मेरो जीवनमा उज्यालो आउँदैछ। हालेलुया भन्नुहोस् त, मेरो जीवनमा उज्यालो आउँदैछ भन्नुहोस्, मेरो जीवनमा चङ्गाइ आउँदैछ भन्नुहोस्, मेरो जीवनमा छुटकारा आउँदैछ भन्नुहोस्, मेरो रोकिएको काम बन्दैछ भन्नुहोस्। हालेलुया। गाह्रो हुन्छ धेरै पटक, किनभने परिस्थिति बदलेको हुँदैन, बोल्न त बोलेको छ, परिस्थिति जस्ताको तस्तै। किन भन्दाखेरि जब बोलिन्छ नि त्यो आत्मिक संसारबाट त्यो कुराहरू हुन आउँछ प्रियहरू। हालेलुया। हितोपदेश 18:21, यहाँबाट के बोल्ने? जीवन बोल्ने। पास्टर बा, मेरो श्रीमान त कहिल्यै सुध्रिने नसुध्रिने भयो पास्टर बा, लौ न के गर्ने हो पास्टर बा? के बोल्यो? सुध्रिन्छ अब श्रीमान? सुध्रिँदैन। पास्टर बा कहिले निको नहुने भयो पास्टर, म त ठाडो भएर हिँड्न पनि नसक्ने भयो पास्टर बा, मेरो त जिन्दगी नै यत्तिकै जाने भयो। अब निको हुन्छ? हँ? जे बोलिन्छ त्यो हुन आउँछ। मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ भनेको छ। यहीँनिर हो समस्या। पास्टर भाइ, मेरो प्रार्थनाको उत्तर किन आएन? अब जहिले पनि रोके मात्रै रोपेको छ अनि के फल्छ? चङ्गै फल्छ? के हो रोप्नु पर्ने हो? चङ्गै रोप्नु पर्ने होइन? अनि बिचरा घोडा टेकेको छ, उपवास बसेको छ, रोएको छ, प्रार्थना गरेको छ, गरेको छ, चङ्गै नै भएको छैन। मुखले त रोग मात्रै बोलेको छ, प्रार्थना गरेर के हुने? त्यही कारणले गर्दाखेरि तपाईँ आजदेखि चङ्गाइ बोल्न सुरु गर्नुहोस्। हालेलुया। तपाईँ जहाँ रोकिनु भयो त्यहाँबाट परमेश्वरले सुरु गर्नुहुन्छ कि। आज यो क्षण कतिजना तपाईँ छोराछोरीहरू हुनुहुन्छ, मलाई थाहा छैन तपाईँको जीवनमा के परिस्थिति हिजो थियो, तर आज जुन वेदीमा म उभिएर परमेश्वरको वचन बोल्दैछु नि, तपाईँको जीवनमा परमेश्वरले मलाई एउटा यस्तो मोड देखाउनु भएको छ, जुन मोड आज तपाईँ रोकिने मोड हो। के मोड भन्दाखेरि तपाईँ यात्रा गर्नुभयो, धेरै यात्रा गर्नुभयो, धेरै वर्षको यात्रा गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, आज एकपटक रोकिनुहोस्। के गर्नुहोस् रे? रोकिनुहोस्, खडा हुनुहोस्, मनलाई शान्ति राख्नुहोस्, पुरा एकछिन रोकिनुहोस्। ठन्डा दिमाग भन्छ नि, शान्त वातावरणले। आज यो ढोकाबाट तपाईँ छिर्दै गर्दाखेरि कतिजनाको जीवनमा तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्थ्यो, कस्तो जीवनसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, कस्तो कुराहरूसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो होला। तपाईँको कति कमी कमजोरीहरूलाई तपाईँले सुधार्ने कोसिस गर्दै हुनुहुन्छ होला, त्यो पनि तपाईँको युद्ध होला। कति कुरा परमेश्वरको नजिक भएर जिउने कुरासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होला, त्यो पनि तपाईँको एउटा रोकिने मोड हुनसक्छ। आज म तपाईँलाई एउटा यस्तो प्रोफेटिक ऋतुभित्र लिएर जाँदैछु प्रियहरू। यदि तपाईँ विश्वास गर्नुहुन्छ यो वचनलाई भने मसँग आउनुहोस्। एकछिन आँखा बन्द गर्नुहोस् सबैजनाले, एकैछिन। होला कतिजनाको जीवनमा तपाईँको सोचेको जस्तो जीवन भइरहेको छैन होला। होला तपाईँको श्रीमानबाट तपाईँले त्यो माया पाउनु भएको छैन होला। होला तपाईँको श्रीमतीले तपाईँको भावना, तपाईँको कतिपय कुराहरूलाई नबुझेको हुनसक्छ। होला तपाईँको छोराछोरीहरूले तपाईँलाई नबुझेको हुनसक्छ। तपाईँको छोराछोरी गलत मार्गमा लागेको हुनसक्छन्। तपाईँको आमा बुवाले तपाईँको भावनालाई नबुझेको हुनसक्छ। एकछिन रोकिनुहोस् छोराछोरी जतिजना आँखा बन्द गरेर एकछिन रोकिनुहोस्, सम्झिनुहोस् तपाईँ यस्तो मोडमा हुनुहुन्छ जुन मोडमा चाहिँ तपाईँले धेरै हारहरू भोग्नुभयो, धेरै समस्याहरू, असफलताहरू, धेरै कुरा तपाईँले गुमाउनु भयो होला जीवनमा। आज यहाँभन्दा अगाडि पनि तपाईँको जीवनमा सङ्घर्ष मात्रै देख्नु भएको छ होला, रोग मात्रै, बिमार मात्रै।
दुःख मात्रै, पीडा मात्रै, आँसु मात्रै देख्नु भएको होला। रोकिनुहोस् एकछिन, अडिनुहोस्, उभिनुहोस्, भन्नुहोस्, प्रभु मनमा नै आजदेखि म मेरो जीवनको यात्रा तपाईँबाट सुरु गर्न चाहन्छु। हालेलुया। तपाईँ जहाँ रोकिनुहुन्छ त्यहीँबाट परमेश्वरले अब तपाईँलाई सुरु गर्नुहुन्छ। जीवनको यात्रा सधैँ सजिलो थिएन होला। तपाईँको जीवनमा थुप्रै मोडहरू, थुप्रै बाटोहरू बन्द भएको चाहिँ तपाईँलाई लाग्थ्यो होला। हाम्रो बुद्धि, हाम्रो शक्ति, हाम्रो रुपियाँ, हाम्रो पैसा, हाम्रो चिनजानका मानिसहरू, हाम्रो आफन्तहरू सबै त्यस्तै हुन् प्रियहरू। तपाईँ जुन ठाउँमा उभिनु भएको छ त्यो ठाउँ परिस्थितिले घेरिँदै गर्दाखेरि यहाँभन्दा अगाडि अब मेरो जीवन के हुन्छ होला भन्ने अवस्थामा पुग्नु भएको होला। तर पवित्र आत्माले तपाईँलाई त्यो अगुवाई गर्दै हुनुहुन्छ। अब परमेश्वरको कामको सुरुवात तपाईँको जीवनबाट हुन गइरहेको छ। हालेलुया। मानिसको शून्यता नै परमेश्वरको असीमित सामर्थ्य प्रकट हुने मैदान हो। अब तपाईँ रोकिने, परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। हालेलुया। रोकिनुहोस् कहिलेकाहीँ। धेरै पटक हामी दौडिन खोज्छौँ, होइन, रोकिनुहोस्। आज छोडिदिनुहोस् तपाईँले सङ्घर्ष गर्नु, छोडिदिनुहोस् तपाईँले समाधान गर्न, छोडिदिनुहोस् तपाईँले दुःख गर्नु। कति दुःख गर्नुहुन्छ, कति सङ्घर्ष गर्नुहुन्छ, कति भोग्नुहुन्छ, कतिपटक लड्नुहुन्छ, कति रुनुहुन्छ। छोडिदिनुहोस्। अब तपाईँको बल ताकतभित्र पर्दैन यो कुरा, तपाईँले सक्नै हुन्न। आज उभिनुहोस् परमेश्वरसँग, दिनुहोस् परमेश्वरलाई काम गर्ने मौका। आज दिनुहोस् मौका। प्रभुलाई भन्नुहोस्, प्रभु म आज यहाँ रोकिएको छु, अबको पाइला तपाईँबाट सुरु गर्न चाहन्छु, अबको पाइला म तपाईँबाट सुरु गर्न चाहन्छु। हालेलुया। इजरायलीहरूलाई सम्झनुहोस्, अथाह लाल समुद्र अगाडि थियो, पछाडिबाट फारोको सेनाले मार्नलाई खेदिरहेका थिए, कुनै अप्सन थिएन। मानवीय रूपमा हेर्दा सबै कुरा रोकिएको थियो, उनीहरूको पाइलाहरू रोकिएको थियो, अब जाने बाटोहरू थिएन प्रियहरू। अनि उनीहरूले सोच्दै थियो, अब मेरो जीवनको बाटो सकियो, अब हामी मऱ्यौँ, हाम्रो बालबच्चाहरू मऱ्यो, अब हामी केही गर्न सक्ने थिएनौँ, हामी शत्रुको हातबाट मर्ने भयो। तपाईँले त्यही भन्नुभएको भएको होला, अब म समस्याले मलाई मार्ने भयो, ऋणले मलाई मार्ने भयो, रोगले मलाई मार्ने भयो, अब मलाई दियावासले, अब हरेक बन्धनहरूले मलाई दुःख दिने भयो। तपाईँको बाटो बन्द भयो होला, तर परमेश्वरको बाटो बन्द भएको छैन प्रियहरू। परमेश्वरले त्यो बाटो बनाउन सुरु गर्नुहुन्छ। हालेलुया। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन बनायो, म हो बाटो। बाटो बनाउन छोड्नुहोस् प्रियहरू, बाटोमा हिँड्न सुरु गर्नुहोस्, परमेश्वरको बाटोमा हिँड्न सुरु गर्नुहोस्। तपाईँको अगाडि जतिसुकै लाल समुद्र किन नहोस् प्रियहरू, तपाईँको कदम रोकिएको होला, तपाईँको उपायहरू सकिएको होला, तर परमेश्वरले समुद्रको छारहरूलाई चिरेर पनि बाटो बनाउन सक्नुहुन्छ। सायद तपाईँको व्यापारको ढोका सबै बन्द भएको होला, तपाईँको कामहरू, आर्थिक कुराहरू सकिँदै गएको होला, डाक्टरले तपाईँको स्वास्थ्यको बारेमा थुप्रै भविष्यवाणी गरेको होला, तपाईँले देखेको सपना पुरा गर्नलाई तपाईँ थाकिसक्नु भएको होला, अब लाग्यो तपाईँलाई सबै सकियो। तर एउटा शब्द जब क्रुसमा प्रभुले बोल्नुभयो, सबै सिद्धियो, त्यति बेला तपाईँको बाटोलाई नि बोकेर येशूले क्रुसमा सिद्ध्याइसक्नु भएको थियो। अब त्यो बाटो क्रुसबाट सुरु हुन्छ। हालेलुया। ख्रिस्टबाट सुरु हुन्छ तपाईँको बाटो। एउटा भारी बच्चाले भारी बोक्न सकेन भने, भुइँमा बिसाएको छ भने, त्यो बुबाले ठुलो ठुलो हेर्नु न, बुबाले आफ्नो भारी आफै उठाएर त्यो बच्चालाई समेत बोक्नुहुन्छ। हालेलुया। तपाईँले विश्वास गरेको बुबा परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँको भारी मात्र बोक्नुहुन्न, तपाईँलाई पनि बोक्नुहुन्छ। हालेलुया। तपाईँले घुँडा टेकेको अवस्था स्वर्गको सबैभन्दा शक्तिशाली काम हुने समय हो। आज घुँडा टेक्नुहोस् प्रभुसँग, भन्नुहोस्, नबोक्नुहोस् आफ्नो बोझलाई प्रियहरू, नबोक्नुहोस् छोराछोरी, जवान भाइ बहिनीहरू। यो प्रफेटिक वचन तपाईँको लागि सब सोध्दै गर्नुभएको र पास्टर बालाई केही पनि थाहा छैन, मेरो जीवनको सङ्घर्ष पास्टर बालाई मैले भन्नै पाएको छैन, कतिजनालाई पहिलोपटक देख्दैछु, कति कुराहरू पास्टर बालाई भन्नै बाँकी छ जस्तो लाग्छ होला। होइन, परमेश्वरले मलाई यो भन्दै हुनुहुन्छ, छोरा छोरी, अब यात्रा मबाट सुरु गर, यात्रा मबाट सुरु गर, रोक्यो, छोड तिम्रो बोझलाई बोक्न, अब मलाई देऊ। हालेलुया। जब तपाईँ आफ्नो असफलताहरूलाई लिएर प्रभुसँग खडा हुनुहुन्छ, रोकिनुहुन्छ छोराछोरी, धेरै पटक तपाईँ भजन गाउनुहुन्छ, वर्सिप गर्नुहुन्छ, तर थाहा छ तपाईँले आफ्नो बोझलाई बोक्दै हुनुहुन्छ। आज बिसाउनुहोस्, आज बोझलाई बिसाउनुहोस्, रोकिनुहोस्, अबको यात्रा यीशुसँग सुरु गर्नुहोस्।
प्रभुलाई भन्नुहोस्, प्रभु मेरो शक्ति सकियो, अब मेरो बाटो यहाँबाट छैन, अब म मेरो बाटोमा होइन, अब म तपाईँको बाटोमा हिँड्नेछु। हालेलुया। त जब तपाईँ पछि सर्नुहुन्छ, जब तपाईँ अगाडि सर्नुहुन्छ, प्रभु पछि सर्नुहुन्छ। जब तपाईँ पछि सर्नुहुन्छ, परमेश्वर अगाडि देखिन सुरु हुन्छ। हालेलुया। तपाईँले आफ्नो जीवनमा चमत्कारहरू देख्नुहुनेछ प्रियहरू। छोराछोरीहरू विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले सबभन्दा असल कन्ट्रीमा लैजाँदै हुनुहुन्छ, उत्तम देशहरूमा। तपाईँको जीवनमा असल देशको भिसाहरू लाग्दैछ। हालेलुया। तपाईँको जीवनमा असल कामहरू, असल प्रकारको जीवन, त्यो रीतिले तपाईँलाई पर्खेर बसेको छ प्रियहरू। तपाईँको जीवन सुखमय हुनेछ, आनन्दित हुनेछ, म विश्वास गर्छु। तपाईँको आँसु यति मात्रै होइन, अब यो आँसु सबै सक्यो, अब तपाईँको जीवनको खुसीको क्षणहरू। एउटा ऋतु हुन्छ दुःखमा रुने, परमेश्वरले अर्को ऋतुलाई सुरु गर्नुहुन्छ सुखमा रुने। हालेलुया। सुखको आँसु पनि आउँछ, सुखको आँसु पनि आउँछ। तपाईँले कहिले पनि कल्पना गर्नुभएको छैन होला प्रियहरू, लेखेर राख्नुहोस्। म तपाईँको लागि अगमबाणी बोल्दैछु, तपाईँलाई परमेश्वर बेस्ट जीवन दिनुहुन्छ। जुन दिनदेखि तपाईँ येशूसँग हिँड्न सुरु गर्नुहुन्छ, तपाईँको बाटो सिधा भयो। ठिकै छ, बाटो बाङ्गो होला, तपाईँलाई बोक्ने त्यतिखेर येशू जिउँदो हुनुहुन्छ। तपाईँको अन्त्य परमेश्वरको सुरुवात हो के। आज म तपाईँहरूलाई यो ऋतुभित्र लिएर जाँदैछु प्रियहरू, जहाँ असम्भव कुरा पनि सम्भव हुनेछ, विश्वासद्वारा, घोषणाद्वारा। हालेलुया। तपाईँको अन्त्य परमेश्वरको सुरुवात हो। ठिक छ, परिस्थितिले हामीले जस्तो सुकै मोडमा लगेर लुभ्याएको होस्, अब परमेश्वरको उपस्थितिले तपाईँलाई डोर्याउन सुरु गर्छ। हालेलुया। ल हुन्छ, म निको हुन आएको छु आज है। सबैजना मिलेर हामी गाउँ है त, यो सबै भन्नुहोस् आज तपाईँ, म आज त्यतिकै फर्कने छैन। हालेलुया। म त्यतिकै फर्कने छैन। सबैजनाले गाउँ है, यो प्रोफेटिक गीत हो। जति तपाईँ गाउनुहुन्छ, घोषणा गर्नुहुन्छ, अब तपाईँको परिस्थितिहरूमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। ताली बजाउँदै अब यो गुन्जन कहाँ गुन्जिन्छ थाहा छ? स्वर्गमा गुन्जिन्छ। यो गीत स्वर्गमा गुन्जिन्छ अनि स्वर्गको परमेश्वरले तपाईँलाई अभिषेकले भर्नुहुन्छ। हालेलुया। प्रभु मुस्कुराउँदै हुनुहुन्छ तपाईँलाई देखेर। प्रियहरू, आएको छु आज।
तपाईँको उपस्थितिमा स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपछ्याउनुहोस् रित्तो हात, येशू तपाईँको घरबाट। जबसम्म छुनुहुन्न मलाई, म जान्न यहाँबाट। जाऊ हामी जाऊ कहाँ, तपाईँबाट टाढा। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। साँच्चै, साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ।
ताली बजाएर परमेश्वरले आज तपाईँलाई रित्तै पठाउनु हुने छैन। हालेलुया। असम्भव भन्ने कुरा नै परमेश्वरको लागि सम्भव हो। हालेलुया। असम्भव पनि सम्भव हुनुहुन्छ, किनभने म तपाईँलाई उत्साह दिन चाहन्छु। एउटा के छ, हामी मानिसको एउटा लिमिट छ के, जहिले पनि सीमा छ। हामीले गर्न सक्ने भनेको हामीले हाम्रो बल बुद्धिले भ्याएसम्म मात्रै हो, त्यहाँभन्दा उता हामीले केही पनि गर्न सक्दैनौँ। जति नै सुकै म पिएचडी डक्टर पढे पनि जति नै भयङ्कर म ठुलो, म एकदमै प्रख्यात व्यक्ति भए तापनि, म संसारकै धनी व्यक्ति भए पनि मैले गर्न सक्ने भनेको त्यही एउटा लेभल छ कि त्यो लेभलभन्दा मैले केही गर्न सक्दिनँ। हामी कहिले के कस्तो छ भने हाम्रो परिस्थितिहरूलाई जब हामी भौतिक आँखाले हेर्छौँ, वर्षौँसम्म पनि त्यो समाधान भएको हामीले देखेका छैनौँ होला। प्रियहरू, तपाईँले त्यो कुरा देख्नु भएको छैन होला। यो के हो? मानवीय बुझाइ भन्नुहोस् त, मानवीय बुझाइ हो। मानिसले सोच्ने बुझाइ मात्रै हो। तर बाइबलको लुकाको 1 अध्यायको 37 पदमा प्रभु येशूले के भन्नुभएको छ भने, किनकि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, असम्भव छैन प्रियहरू। हिजोको समय तपाईँको लागि रोदनको, रुवाईको, पीडाको, दुखाइको, असफलताको थियो होला। तर मैले अघि नै तपाईँलाई के घोषणा गर्दैछु, तपाईँको जीवनलाई, तपाईँको ऋतुलाई परमप्रभुले बदल्दै हुनुहुन्छ। हालेलुया। जुन काममा हिजो हात हाल्दाखेरि तपाईँले घाटा भोग्नु भएको थियो नि, परमेश्वर त्यो घाटालाई अब नाफामा परिणत गर्दै हुनुहुन्छ। हालेलुया। जब तपाईँ परमेश्वरको शक्तिमाथि भरोसा गर्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँमाथि भरोसा गर्न सुरु गर्नुहुन्छ। बुझ्नुभयो? अलि यो कुरा अलि असहज सुनिन्छ होला, परमेश्वरले हामीलाई कसरी भरोसा गर्नुहुन्छ? परमेश्वरले पनि भरोसा गर्नुहुन्छ हामीलाई। मेरो छोराछोरीले मलाई यत्तिको विश्वास गर्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा कहिले पनि आफ्नो खल्ती, आफ्नो इन्कम, आफ्नो आय स्रोत, आफ्नो जागिर, आफ्नो कमाइ हेरेर निर्णय नगर्नुहोस्। जीवन जिउनुहोस् को हेरेर? परमेश्वरलाई हेरेर, येशूलाई हेरेर। रोगलाई हेरेर नभन्नुहोस्, ओ मेरो रोग यति ठुलो छ, होइन। परमेश्वरलाई हेरेर भन्नुहोस्, येशूले मलाई निको पार्नुहुन्छ। हालेलुया। जति तपाईँ समस्याहरू ठुलो भनेर घोषणा नगर्नुहोस् क्या आजदेखि मैले भने है, मेरो परमेश्वर त्यो समस्याभन्दा ठुलो हुनुहुन्छ भनेर घोषणा गर्नुहोस्। अर्को कुरा अन्तमा म तपाईँलाई के हुन्छ, म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। येशूले मत्ती 11:28-30 के भन्नुभएको छ, पढिदिनुहोस् त कसैले, भन्नुहोस् त, भन्नुहोस् त। मत्ती 11:28-30 कसैले पढिदिनुहुन्छ कि? ल त जोडसँग पढिदिनु ल। मत्ती 11:28-30 अन्तमा तपाईँको लागि यो प्रोफेटिक कुरा है त, वचन।
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन।
आमेन है। यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि मेरो जुवा ल्याऊ भन्नुभएको छ। विश्राम उहाँले दिनुहुन्छ। यस सबै थाकेका र बोझले दबेका म कहाँ म तिमीलाई विश्राम दिनेछु। र के भन्नुभएको छ प्रभुले 28 पदमा, के अरे 29 पदमा, मेरो जुवा आफूमाथि ल्याऊ। अब सुन्नुहोस्, जुवा भनेको के हो भनेर मैले धेरै सोधेँ प्रभुसँग। प्रभु, यो वचनबाट तपाईँ आफ्नो छोराछोरीहरूसँग आज कसरी बोल्नुहुन्छ, के भन्न खोज्नुहुँदैछ? प्रभुले मलाई एउटा प्रकाश के दिनुभयो भन्दाखेरि, हामीलाई सबैलाई थाहा छ जुवा, थाहा छ कतिजनालाई थाहा छ जुवा? गोरु जोत्दाखेरि लगाउने होइन त, काठको एउटा साधन हो जसले चाहिँ गोरुलाई, दुवै गोरुलाई एउटा बाँधेर राख्ने काम गर्छ। अनि हलो तान्न, गाडा तान्न अथवा होइन त्यो सजिलो हुन्छ। जुवा हामीलाई थाहा छ, प्रभुको जुवा चाहिँ कस्तो हुन्छ? अनि मैले हेर्दै थिएँ, मैले सोध्दै थिएँ, प्रभुको जुवा भन्दैछ, जुवा त खास जोत्नको लागि हो। अनि प्रभुले एउटा प्रकाश मलाई के देखाउनु भयो भन्दाखेरि परमेश्वरको जुवा चाहिँ के हो? तपाईँले एउटा सुन्नुहोस् है, आज तपाईँको लागि एउटा कुरा के छ भने आज आफ्नो जुवा प्रभुलाई दिनुहोस्, प्रभुको जुवा तपाईँ बोक्न सुरु गर्नुहोस्। हालेलुया। जुवा, परमेश्वरको जुवा दुई प्रकारको, सुन्नुहोस् है। प्रभु येशूले जुवा आफूमाथि ल्याऊ भनेको के हुँदैन हो? जुवा के हुँदो रहेछ? तपाईँले हेर्नु भने जुवा दुईटा काँधमा राखिन्छ, अनि त्यो चाहिँ तान्नलाई सजिलो हुन्छ, भारी बोक्न सजिलो हुन्छ। अनि प्रभुको जुवा जब हामी बोक्न सुरु गर्छौँ, अनि हामी एकापट्टि हुन्छ, अर्कोपट्टि को हुन्छ? प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँको बोझ बोक्ने प्रभु हुनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा जहिले पनि गाउँमा मैले देखेको छु, तपाईँले कतिजनाले देख्नुभएको होला, गोरुलाई के गरिन्छ, जोत्नुभन्दा अगाडि सानो बहरलाई त्यही गोरु बनाएर जुवा नारिन्छ। अनि त्यो त्यतिखेर सिकाउँदाखेरि, जोत्न सिकाउँदा के गरिन्छ थाहा छ? बुढो गोरु अथवा परिपक्व म्याच्योर गोरुसँग चाहिँ भर्खरको बर गोरुलाई जुवा लगाइन्छ कि। किन थाहा छ? उसले केही जानेको हुँदैन, उसले केही सकेको हुँदैन, कमजोर हुन्छ। तर बलियो गोरुले उसलाई तानिरहेको हुन्छ। हालेलुया। उसलाई सिकाइरहेको हुन्छ। हालेलुया।
अनि परम प्रभु परमेश्वरको जुवा जब तपाईँ र म बोक्न सुरु गर्छौँ नि, सबै कुरामा परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ, डोराउनुहुन्छ। हालेलुया। तपाईँको भारी तपाईँले होइन, प्रभुले बोक्न सुरु गर्नुहुन्छ। अनि प्रभुको जुवा चाहिँ आफू बलियो हुनुहुन्छ, साझेदार। उहाँले हाम्रो जीवनको भारीलाई तान्न चाहनुहुन्छ। केवल उहाँसँग के गर्नु पर्यो? हामीले पाइला मात्र सार्ने हो कि खास। अनि त्यो बुढो गोरुसँग त्यो नयाँ गोरुले यसो हिँड्न सकेन भने एक काँधे हुन्छ, उसलाई गाह्रो हुन्छ, उसले केही गर्नु पर्दैन रहेछ, खालि उसको पाइलालाई पछ्याउनु पर्ने। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुको जुवा सजिलो छ। ग्रिक भाषामा प्रभुको त्यो जुवा भन्ने शब्दलाई क्रेस्टोस भन्ने शब्द लेखिएको छ। त्यो शब्द के हो भन्दाखेरि राम्रोसँग मिल्ने, नबिजाउने, दुःख नदिने। हालेलुया। प्रभु येशू सिकर्मीको छोरा एउटा परिवारमा जन्मिनु भयो। अनि उहाँलाई थाहा थियो कि गोरुको काखमा जुवा राम्रोसँग मिलेन भने त्यसले घाउ बनाउँछ, घाउ पनि हुन्छ। संसारले दिने जुवा कस्तो हुन्छ? ऋणको जुवा, अभाव, चिन्ता, रोग, समस्या, धोका होइन, स्वार्थको कुराहरू, सबै कुराले हामीलाई के बनाउँछ? घाउ बनाउँछ। तर प्रभुले दिने जुवाले चाहिँ यदि हामी सँगै उहाँको पाइलासँग हामी त्यो हिँड्न तयार भयौँ भने त्यो घाउ दिँदैन, घाउले चाहिँ निको पार्छ। हालेलुया। यो प्रभुको जुवाको नियम हो। संसारको जुवाले घाउ बनाउँछ, तर प्रभुको जुवाले हामीले निको बनाउँछ। हालेलुया। प्रभुको जुवा, संसारको जुवाले हामीलाई चोट दिन्छ, तर प्रभुको जुवाले हामीलाई के अरे त्यो चोटबाट निको पार्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो समयमा फरिसीहरू, शास्त्री फरिसीहरू, धर्मगुरुहरूले मानिसहरूमाथि, ती मानिसहरूमाथि ठुलो धार्मिक नियमहरूको भारी बोकाएको थियो, जुवा बोकाएको थियो। अनि उनीहरूलाई चाहिँ व्यवस्थाको त्यो जुवा भनिन्थ्यो। अनि त्यो बोकेर हिँड्न धेरै गाह्रो हुन्थ्यो। अनि त्यो बोक्न असम्भव, थकाउने किसिमको थियो। त्यो जुवा चाहिँ आज येशू ख्रीष्टले तोडिदिनु भएको छ। त्यो जुवा चाहिँ अनुग्रहको जुवा। हालेलुया। यदि तपाईँ सक्नुहुन्न भन्ने पनि केही छैन, प्रभुले डोराउनुहुन्छ। हालेलुया। प्रभुले बल, शक्ति, ताकत दिनुहुन्छ। यसमा तपाईँले प्रभुको जुवा चाहिँ कस्तो छ भन्दा प्रभुको नियम के? संसारले के भन्छ? तपाईँले के भन्छ भन्दा यदि तिमीले मलाई प्रेम गर्यौ भने म तिमीलाई खुसी दिन्छु, म तिमीलाई पाल्छु, तिमीलाई म भनेको जस्तो कुरा पुऱ्याइदिन्छु भन्नुहुन्छ संसारको। तर प्रभुको प्रेमले के भन्छ नि? प्रभुको प्रतिज्ञा के भन्छ भन्दाखेरि निस्वार्थ प्रेम। हेर्नुहोस् है, सुन्नुहोस् है, म तपाईँलाई के भन्छ, तिमीलाई म प्रेम गर्छु, तिमीलाई पवित्र बनाउँछु। हालेलुया। तिमी पवित्र हौ अनि मात्रै म, तपाईँले नराम्रो न कोही विवाह गर्ने योग्यको हुनुहुन्छ भने नराम्रो एकदमै गलत काम गरेर हिँड्ने व्यक्तिलाई कसैले विवाह गर्छ? गर्छ? सबैले राम्रो खोज्छ नि त है, बेस्ट खोज्छ है। मेरो जीवनमा पनि थुप्रै कुराहरू भएको थियो होइन। विवाह गर्ने क्रममा मेरो पुरानो पास्टलाई हेरेको थियो कसैले होइन, ए यो त ड्रग एडिक्ट रहेछ, यो मान्छे त पछि फेरि ड्रग एडिक्ट होला, नदिने छोरी भन्नसम्म पुगेको थियो होला होइन कतिजना। तर संसारले त्यसो गर्छ। तर प्रभुले के सोध्नुहुन्छ? म प्रेम गर्छु उसलाई, म बदल्छु। हालेलुया। परमेश्वरको प्रेमले जीवन बदल्छ, परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा आशिष ल्याउँछ। प्रियहरू, संसारको जुवा र प्रभुको जुवा फरक छ कि यहीँनिर संसारको जुवाले तिमी राम्रो बन अनि म तिमीलाई प्रेम गर्छु भन्छ, तर प्रभुको जुवाले के भन्छ? म तिमीलाई प्रेम गर्छु अनि राम्रो बनाउँछु। हालेलुया। तिमी पवित्र हौ अनि बल्ल म तिमीलाई प्रेम गर्छु भन्छ संसारको जुवाले। तर प्रभुको जुवाले के भन्छ? प्रभुको नियमले चाहिँ तिमीलाई म प्रेम गर्छु अनि पवित्र बनाउँछु। हालेलुया। अनि यो जुवा चाहिँ अनि थकाउँदिन, यो जुवाले चाहिँ विश्राम दिन्छ। विश्राम भन्नुहोस् त, हे सबै थाकेका हो, बोझले थकेको, म कहाँ, म तिमीलाई विश्राम दिन्छु। आज कतिजना रोगले थाक्नु भएको होला, त्यो तपाईँको जुवा हो। त्यो जुवा नबोक्नुहोस्, प्रभुलाई दिनुहोस्, प्रभुको जुवा लिनुहोस्, त्यो रोगलाई निको पार्नुहुन्छ। हालेलुया। आज कसको जुवा तपाईँ बोक्दै हुनुहुन्छ? कस्तो जुवा तपाईँ बोक्दै हुनुहुन्छ? अब जुन जुवाले तपाईँलाई थकाउँछ, बिरामी बनाउँछ, हर्ट गर्छ, दुःख दिन्छ, निराश बनाउँछ, आँसु दिन्छ भने छोडिदिनुहोस् त्यो जुवा बोक्न, प्रभुलाई दिनुहोस्, प्रभुको जुवा उठाउनुहोस्। हालेलुया। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह, तपाईँको मुखबाट निस्केको एक शब्दले अन्तमा तपाईँको गन्तव्य तय गर्छ। आज हामीले हाम्रो जुवालाई बोकेर हिँड्ने कि त्यो जुवालाई दिएर अब हाम्रो मुखबाट त्यो आशिषलाई, जीवनलाई, छुटकारालाई, चङ्गाइलाई बोल्न सुरु गर्ने। धेरै पटक हामीलाई कस्तो लाग्छ, हाम्रो चङ्गाइ र छुटकारा चाहिँ शैतानले रोकेको जस्तो लाग्छ, हो कि होइन? कहिलेकाहीँ हाम्रो आशिष, हाम्रो प्रार्थनाको उत्तर शैतानले रोकेको जस्तो लाग्छ। होइन, शैतानले रोकेको होइन, हाम्रो मुखले रोकेको हुन्छ। बुझ्नुहोस्, धेरै पटक प्रार्थना गरे गरे एकछिनमा त है हुँदैन के रे प्रभु, हुँदैन होला। यो जिब्रो एउटा ह्यान्डल हो कि एउटा जिब्रो हो है। त्यही कारणले गर्दा मोटरसाइकलले पनि सही प्रकारले चलाएर गन्तव्य गयो भने त त्यो ह्यान्डलले थामेर गयो भने त जान्छ त गन्तव्यमा, तर थामेन भने कहाँ जान्छ? खाल्टोमा जान्छ। यो जिब्रोले हामीले डोर्याउने भयो, चङ्गाइमा डोर्याउने, आशिषमा डोर्याउने, श्रापमा डोर्याउने, यो जिब्रोको काम हो। त्यो भनेर याकुबको पुस्तक 3:5 के भन्छ? पानी जहाजको दृष्टान्त दिएको छ। पानी जहाज जतिसुकै ठुलो भए पनि, बतास जतिसुकै कडा भए पनि, त्यो पतवार भन्छ क्या, त्यो हावाको बहावलाई कन्ट्रोल गर्ने पतवारले चाहिँ जहाजलाई कन्ट्रोल गर्छ, अनि त्यो त्यहाँको क्याप्टेनले चाहिँ त्यो कन्ट्रोल गरेर गन्तव्यमा पुऱ्याउँछ भनेको छ। हाम्रो जिब्रो पनि त्यही हो प्रियहरू। आज तपाईँको प्रार्थनाको उत्तर नरोकिएको कारण, के रोकिएको कारण कतै जिब्रो त होइन, कहीँ कतै हुनसक्छ प्रियहरू। याद गर्नुहोस्, परिस्थिति जस्तो सुकै भए पनि जिब्रोले त्यो परिस्थितिलाई नस्वीकार्नुहोस् है। तपाईँसँग रुपियाँ पैसा छैन भने मसँग त छैन, कहिले नहुने भयो, कहिले नपुग्ने भयो, होइन, मसँग छ। हालेलुया, मसँग छ, मसँग छ। विश्वासले हातमा गोजी हालेर हिँड्ने क्या खल्तीमा पनि। प्रभुले भाडा जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। हाम्रो सेवकाई त्यस्तै हो, विश्वासले खल्तीमा हात हालेर हिँड्ने। हालेलुया, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। त्यो चाहिँ कसले जिउँछ यस्तो जीवन? विश्वासी भन्नुहोस् त, विश्वासीले जिउँछ। संसारको मान्छेले त जिउँदैन, संसारको मान्छेले त खल्तीलाई हेर्छ कति छ भनेर होइन, यता यता कति छ। हामीले त खल्तीलाई हेरेर होइन, खल्तीलाई भर्ने प्रभुलाई। हालेलुया, रित्तो खल्तीलाई भर्ने परमेश्वरलाई हेरेर जिउने हो। त्यो कारणले गर्दा आजदेखि त्यो जिब्रो, मैले 24 घन्टा, तपाईँले कतिजनाले जिब्रोको उपवास बस्नु भएको छ? अनलाइनमा हेर्नेहरूले छक्क पर्नु भयो, जिब्रोको उपवास कसैले बस्नु भएको छ? मैले 24 घन्टा बसेको छु। अनि प्रोफेटिक अगमबाणीको सेवकाईको सुरु गर्दाखेरि हामीलाई 24 घन्टा जिब्रोको उपवास बोल्न, के अरे बस्न, बसाल्यो भनौँ न। अब यो बाइबलले प्रोफेटिक कुरा कति गरेर दासलाई फेरि परमेश्वरको वचन विरुद्ध पास्टरले बोल्दैछ होइन, कतिखेर प्रोफेटिक कुराहरू के हो त हाम्रो जिब्रोले नि वर्षौँ भयो, मैले 23 वर्ष भइसकेछ मैले विश्वास गरेको, 23 वर्षसम्म मैले कति नेगेटिभ बोलेँ होला त येशूलाई विश्वास गरेर, है मेरो सेवकाईमा कहिल्यै आशिष हुँदैन प्रभु, कहिल्यै पुग्दैन होइन, कति बोलेको थियो होला। ठ्याक्कै 24 घन्टा चुपचाप उपवास भनेको के हो? नबोल्ने के? छक्कै लाग्यो होला तपाईँलाई सुन्दाखेरि, होइन यो खानाको उपवास त बसेको सुनेको थिएँ, यो जिब्रोको उपवास पास्टरबाले के भन्दै हुनुहुन्छ? जिब्रो नबोल्ने। अनि हाम्रो वक्ताले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो जिब्रोमा नि, यो जिब्रोमा शक्ति हुन्छ। हितोपदेशको पुस्तकले त्यही भन्छ होइन र? जीवन र मृत्युको शक्ति हुन्छ, चङ्गाइ र छुटकाराको शक्ति के हुन्छ? ए लाजरस बाहिर निस्किआऊ, कसले भन्नुभयो? कसले भन्नुभयो? येशूले। के द्वारा? मुखद्वारा। आज म तपाईँलाई के भन्छु, जिब्रो यस्तो हतियार हो जसले तपाईँको चङ्गाइलाई तपाईँको अगाडि लिएर आउँछ, रोगलाई पनि अगाडि लिएर आउँछ जिब्रोले। आज धेरै विश्वासीहरूले मलाई भन्नुभयो, पास्टर बा मैले यस्तो यति वर्ष बसेको उपवास बस्छु, किन चाहिँ मेरो जीवनमा मेरो प्रार्थनाको उत्तर आउँदैन? अनि म पनि छक्क परेँ, ओहो त्यो दिदीले त यस्तो उपवास बस्नुहुन्छ। अनि त्यो एकजना इटलीको दिदीले भन्दैन, म यत्रो भयो पास्टर बा, मैले एकपटक पनि मैले त बिराएको छैन सङ्गति, एक दिन शनिबार सङ्गति उहाँले बिराउनु भएको छैन, हरेक हप्ता जाने उपवास प्रार्थना हरेक ठाउँमा उहाँ यति समर्पित भएर जाने, किन त मेरो जीवनमा मेरो प्रार्थनाको उत्तर आएको छैन? अनि पछि उहाँसँग बसेर मैले प्रार्थना गर्दै गर्दाखेरि उहाँले चाहिँ जहिले पनि जिब्रोले चाहिँ त्यो कुराहरूलाई बन्द गरिदिनु हुँदो रहेछ। हुँदैन पास्टर बा, मेरो त खै कहिले ऋणबाट मुक्त नहुने रहेछ पास्टर बा। ल हेर्नु त के बोल्यो, जिब्रोले त ठ्याक्कै रोकिदियो नि त होइन। अनि मैले विचार, हामीलाई अगमबाणीको सेवकाई सुरु गर्नुभन्दा अगाडि 24 घन्टाको उपवासमा हामीले के राख्यो भन्दा, यो जिब्रोलाई अब म सही कुरा बोल्नलाई लगाउँछु। हालेलुया। यो जिब्रोलाई अब म चङ्गाइ र छुटकारा अरूको जीवनमा आशिष अभिषेक बोल्नलाई लगाउँछु। 24 घन्टा प्रार्थना गरेको छु मनमा नै, प्रभु यो जिब्रो अब नेगेटिभ कुरालाई होइन पोजिटिभ कुरा बोल्नलाई प्रयोग गरिन्छ। यो जिब्रो अब अगमबाणी बोल्नलाई, अरूको जीवनमा आशिष बोल्नलाई, अरूको जीवनमा चङ्गाइ र छुटकारा बोल्नलाई, अरूको जीवनमा त्यो हरेक समस्याको समाधानलाई बोल्न प्रयोग गर्नेछु भनेर हामीले प्रार्थना गरेको 24 घन्टा। आज मैले धेरैपटक विचार गरेको कुरा, अस्ति घटना के घट्यो भन्दाखेरि म तपाईँलाई भन्नुको चाहिँ हामीले के बोल्दा कस्तो हुँदो रहेछ भन्ने कुरा के हामीलाई थाहा हुँदैन। के भयो भन्दाखेरि म उताबाट पूर्वबाट आउँदै थिएँ बाइकमा बिहानै, अनि एउटा बुलेट बाइकमा दुईजना व्यक्तिहरू बसिरहेको थियो उनीहरू, अनि मलाई मेरो अगाडि म काट्न खोज्थेँ, उनीहरू जहिले नै छेक्ने कि मेरो बाटो, म यता गयो यता लिएर आउनु भयो, बाटो खाली छ।
अनि जङ्गलको बाटो जस्तो थियो। अनि मैले सोचेँ बिहानै भएन लुटेरहरू त नआउने, कतै मलाई रोक्न खोजेको त होइन जस्तो पनि लाग्यो। तर हेर्दाखेरि उनीहरू त्यति साह्रो जवान पनि होइन, पाएको पनि होइन, ठिक्क अब त वयस उमेरको दुवैजना। अनि जति म यताबाट क्रस गर्नु खोजेँ यतै आउँछ, उता म हर्न बजाएको छु छोड्दैन। अनि फेरि छोडेको जस्तो गर्छ, फेरि जाला, फेरि यतै मर्छ। ऐनामा हेरिराख्दो रहेछ सिसामा जस्तो लाग्यो मलाई। अनि म चाहिँ प्रार्थना गर्ने भएको छ, मैले चढ कुदाएर अनि सट्ट मैले उछिनेर आएँ। उछिनेर आइसकेको थिएँ, धेरै अगाडि आइसकेको थिएँ। म त अगाडि, म त आफ्नै सुरले होइन प्रार्थना गर्दै गइरहेको थिएँ। पछि मेरै यो छेउबाट सुइँ गरेर लिएर आयो कि। अनि मैले याद गरिनँ, छोरा चाहिँ त्यही नजिकबाट लिएर गएर कुदाएर उछिनेर गएँ। अनि मेरो मुखबाट एउटा शब्द निस्क्यो, कसरी चलाएको होला, अहिले लड्छ अनि बल्ल चाल पाउँछ। मेरो मुखबाट यही निस्क्यो, कसरी चलाएको होला, यसरी लड्छ अनि चाल पाउँछ, कस्तो होला भनेर मुखबाट के निस्केको थियो। अलि अगाडि गएको थिएँ, धुलो उडिरहेको थियो, साइडमा बुलेट बाइक चाहिँ कच्चाकुचुक भइरहेको थियो, रगतै रगत भइरहेको दुवैजना। तर म दौडेर बाइक रोकेर दौडेर गएँ, कोही पनि थिएन। अनि उठाएँ, एकजना चाहिँ पुरा फत्र फत्र आया आया भन्दै थियो, अर्को छोरा रगतै रगत, हात चोट्यो भरि। अनि त्यसपछि मैले उठाएँ, बाइकलाई उठाएँ, बाइकको अगाडिको टायर सबै कचाकुचो, बुलेट बाइक सबै कचाकुचो। अनि त्यसपछि उठाएर अर्को एकजना दाइ आउनुभयो, हामी दुईजना भएर उठाउँ। अनि उहाँहरू सजिलैसँग बस्नुभयो। अनि एकजनाको मुखबाट रक्सीको गन्ध आउँदै थियो, अनि सायद उहाँले रक्सी पिएको हुनुपर्छ। अनि उहाँले भन्नुभयो, दाइ तपाईँहरूलाई धन्यवाद, मैले कसरी अब के गर्ने, के अरे भ्यान बोलाइदिउँ कि हस्पिटल जाने, आउनुहोस् बाइकमा म राखिदिन्छु, हस्पिटल पुऱ्याइदिन्छु भन्दाखेरि उहाँले भन्नुभयो होइन, हामी दुवैजना सँगै बाइक छोड्न मिल्दैन, म कल गरेर बोलाउँछु भनेर उहाँ त्यहीँको नजिकको मान्छे रहेछ, बोलाएँ। अनि त्यहाँबाट मैले मेरो मनमा यस्तो प्रभुसँग पश्चाताप गरेँ, मैले क्षमा मागेँ, मेरो मुखले के बोल्दैछ। अगमवक्ता प्रभुको दासको मुखमा नै शक्ति हुन्छ। धेरै पटक मैले विचार गरेको छु। त्यही कारणले गर्दा कहिले पनि म मेरो श्रीमतीसँग कहिलेकाहीँ म कुरा गर्छु, कहिले कुरा हुन्छ हाम्रो दुवैजनाको, यो जिब्रोबाट मैले के कुरा गर्दैछु पुरा हुन्छ, पुरा हुन्छ। त्यही कारणले गर्दाखेरि कहिले पनि आजदेखि नेगेटिभ बोल्न छोडिदिनुहोस्, चङ्गाइ र छुटकारा बोल्न सुरु गर्नुहोस्। हालेलुया। छोराछोरीहरूको अगाडि कहिले पनि मेरो छोराछोरी पढेन, कहिले पनि नसोध्नु, होइन नबोल्नुहोस् आजदेखि। मेरो छोराछोरी राम्रो हुन्छ। हालेलुया। मेरो छोराछोरी राम्रो अङ्क ल्याउँछ। मेरो श्रीमानको जीवनमा प्रभुले काम गर्नुहुन्छ। मेरो बिजनेस व्यापार, मेरो जग्गा जमिन, मेरो आर्थिक क्षेत्रमा प्रभुले आशिष दिनुहुन्छ। बोल्नु सुरु गर्नुहोस्। मैले यो मेरो जीवनमा धेरै पटक, धेरै पटक मेरो श्रीमतीले मलाई त्यो कुराहरू बारम्बार सम्झाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि words are seeds, not just sound भन्छ कि। शब्द बिउ हो, साउन्ड होइन, आवाज होइन, बिउ हो। जे रोपिन्छ त्यो फल्छ। कसैको लागि गलत नबोल्नुहोस् आजदेखि, श्रीमानको लागि, श्रीमतीको लागि, छोराको लागि, छोरीको लागि नै। तपाईँको जिब्रोमा के छ अरे? शक्ति भन्नुहोस् त, शक्ति छ। तपाईँ चङ्गाइ बोल्न सुरु गर्नुहोस्, आशिष बोल्न सक्नुहोस्, घरमा परिवारमा प्रेम बोल्न सुरु गर्नुहोस्। जे रोप्नुहुन्छ त्यो कटनी हुन्छ। हालेलुया। शब्दहरू आवाज होइन, त्यो चाहिँ के हो? बिउ हो। रोप्न सुरु गर्नुहोस् आशिषलाई, रोप्न सुरु गर्नुहोस् प्रेमलाई, रोप्न सुरु गर्नुहोस् चङ्गाइलाई, छुटकारालाई। त्यो फल्छ, त्यो फुल्छ, फल दिन्छ। हालेलुया। तपाईँले बोल्ने हरेक शब्द तपाईँको भविष्यको माटोमा रोपिँदैछ। आज तपाईँलाई थाहा छ, हामी ठेचोमा सानो कोठामा सङ्गति गर्थ्यौँ, अँध्यारो बाटो भएर जानु पर्थ्यो, अँध्यारो बाटो। अनि कतै काँटो बाटोमा तपाईँको भिडियो हेरेर लाज लाग्थ्यो हामीलाई यो चर्चको लोकेसन दिनलाई। ओछ्याउने राम्रो ठाउँ थिएन, टोइलेट राम्रो माथिसम्म गन्ध आउँथ्यो, अँध्यारो होइन, त्यस्तो गाह्रो अवस्थामा धन्न हामीले पायौँ, प्रभुलाई धन्यवाद होस्। अनि हामीले के बोल्न सुरु गऱ्यौँ? परमेश्वरले असल भवन दिँदै हुनुहुन्छ। हालेलुया। बिउ बोल्न सुरु गर्नुहोस्, त्यो हुन आउँछ। भविष्यको तपाईँको छोराछोरी, जवान छोराछोरी, तपाईँको जीवनमा तपाईँ के रोप्न चाहनुहुन्छ आजदेखि सुरु गर्नुहोस्। तपाईँ कस्तो व्यक्ति बन्न चाहने हो भन्नुहोस्, म त्यस्तो व्यक्ति बन्दैछु। हालेलुया। यदि तपाईँ सधैँ म गरिब छु, म सधैँ यस्तो छु, रोगी छु, बिरामी छु, यस्तो भइरहेको छ भनेर गुनासो रोप्न सुरु गर्नुहुने फल्ने त्यही हो। नरोप्नुहोस् आजदेखि। कतिजना लाग्दा मेरो जीवनमा चङ्गाइ र छुटकारा मेरो प्रार्थना सुनवाईले होइन, मुखले रोकेको छ, जिब्रोले रोकेको छ। आज धेरै मानिसहरू आफ्नो परिस्थितिलाई के गर्छ, मुखले बोल्न सुरु गर्छ। परिस्थितिलाई बोल्ने होइन, परमेश्वरको उपस्थितिलाई बोल्ने, अँध्यारो थियो, अँध्यारो, ओहो कस्तो अँध्यारो भन्नुभयो परमेश्वरले, बाइबलमा लेखेको छ भने जहिले पनि यही शब्द मलाई आउँछ, उज्यालो होस्। हालेलुया। प्रियहरू ध्यान दिनुहोस्, परिस्थितिले तपाईँको जीवनको मोडलाई नै एउटा नयाँ बाटोमा डोराउन सक्छ, तर तपाईँको जिब्रोले नि त्यो परिस्थितिलाई नै एउटा मोडमा डोराउन सक्छ। हालेलुया। परमेश्वरले तपाईँलाई त्यो शब्दहरू, यो ओठ, यो जिब्रो चाहिँ नि परिस्थितिको वर्णन गर्न र रोगको वर्णन गर्नलाई, समस्याको वर्णन गर्नलाई दिनुभएको होइन, परिस्थितिलाई परिवर्तन गर्नलाई दिनुभएको। हालेलुया। आज हरेक व्यक्ति तपाईँ अगमवक्ता हुनुहुन्छ, आफ्नो जीवनमाथि अगमवाणी गर्न सुरु गर्नुहोस्। यो अगमवक्ता तपाईँको जिब्रोमा शक्ति छ। तपाईँ अगमवक्ता, परमेश्वरले तपाईँको परिस्थितिमाथि अगमवाणी, अस्तिको हप्ता पनि त्यही थियो। आज किन मलाई प्रभुले यो कुरा देखाउँदा, तपाईँले आफ्नो जीवनलाई, भविष्यलाई अगमवाणी बोल्न सुरु गर्नुहोस्। लाल समुद्र अँध्यारो, के अरे समुद्रले घेरिँदाखेरि परमेश्वरले बाटोलाई बोल्नुभयो। हालेलुया। संसार अँध्यारो हुँदा उज्यालोलाई बोल्नुभयो। लाजरस मृत्यु 4 दिन भइसक्यो, लाजरसलाई जीवन बोल्नुभयो। आज तपाईँको ऋण कति वर्षदेखिको हो? प्रार्थनाले मात्र होइन हजुर, आजदेखि अगमवाणी गर्नुहोस्, म ऋण लिने होइन, ऋण दिने व्यक्ति बन्नेछु। हालेलुया। माग्ने होइन, म मुठी खोल्ने दिने व्यक्ति हुनेछु। हालेलुया। जिब्रोमा शक्ति छ, शक्ति छ। आफ्नो भविष्यमाथि आजदेखि अगमवाणी बोल्न सुरु गर्नुहोस्। तपाईँको गन्तव्य, तपाईँको भविष्य कस्तो हुनेछ आज रोपिएको कुराले निर्धारण गर्छ। कहिले पनि नेगेटिभ नहोर्नुहोस्, पोजिटिभ कुराहरू, असल कुराहरू हुन्छ, राम्रो हुन्छ, नआत्तिनुहोस्। कसैले तपाईँले ए तिम्रो जीवनमा यस्तो रोगै रोग रहेछ, होइन, प्रभुले मलाई निको पार्नुहुन्छ। हालेलुया। तिम्रो जीवनमा ऋण दिने, प्रभुले मलाई ऋण दिने, भोलि म ऋण दिने बनाउनुहुन्छ। हालेलुया। म त्यति कारणले गर्दाखेरि म तपाईँलाई परिस्थितिले हेरेर गुनासो गर्न छोड्नुहोस्। वचनले भन्छ, म तपाईँलाई मानिसले जे रोप्छ त्यो कटनी गर्छ। आजदेखि यहाँबाट जाँदै गर्दाखेरि, बाटोमा जाँदै गर्दाखेरि नेगेटिभ कुरा आउला हो, दुःख, समस्या, रोग, पीडा, चिन्ता यहाँ स्क्रिनमा आउँछ क्या, दुष्टले देखाउँछ, ले तँलाई त यस्तो छ, तेरो परिवार यस्तो, तेरो श्रीमती, तेरो श्रीमान, तेरो छोराछोरी यस्तो छ, यस्तो छ, यस्तो छ। तर मुखले के बोल्नुहोस्? जीवन बोल्नुहोस्। हालेलुया। आशिष बोल्नुहोस्, अभिषेकलाई बोल्नुहोस्, विजय रोप्न सुरु गर्नुहोस्। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। म येशूलाई छुन्छु निको हुनेछु, म येशूलाई छुन्छु निको हुनेछु। 12 वर्षको रगत बग्ने स्त्रीले बोलेको थिए, निको भए है। आज सबै कुराले तपाईँलाई पर्खेर बसेको छ। जे कुरा तपाईँलाई चाहिन्छ त्यो कुराले तपाईँलाई पर्खेर बसेको छ। त्यो पाउनको लागि आजदेखि तपाईँ बोल्न सुरु गर्नुहोस्। हालेलुया। बोल्न सुरु गर्नुहोस्। हालेलुया। हुन्छ, एकछिन आँखाहरू बन्द गरौँ हामी। प्रभुले भन्नु, छोराछोरीहरू तपाईँहरू यहाँ वर्सिप गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, तपाईँको जीवनमा नि परमेश्वरले ठुलो ऋतुलाई ल्याउँदै हुनुहुन्छ। तपाईँले जुन मण्डलीमा तपाईँ आराधना गर्दै हुनुहुन्छ, प्रभुको लागि भजन गाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बदल्दै हुनुहुन्छ। तपाईँ आज रित्तो अवस्थामा आराधना गर्दै हुनुहुन्छ होला, भोलि तपाईँ भरिपूर्ण भएर आराधना गर्नुहुन्छ होला। अहिले तपाईँको भविष्यमा तपाईँले केही उपलब्धि देख्नु भएको छैन होला, तर पनि आराधना गर्दै हुनुहुन्छ। भोलि उपलब्धिमा उभिएर आराधना गर्ने छोराछोरी हुनुहुनेछ येशूको नाममा। जतिजना यस ठाउँ मण्डलीमा यो भवनभित्र तपाईँ छिर्नु भएको छ, हुनसक्छ तपाईँको परिस्थिति र तपाईँको समस्याले तपाईँलाई अँध्यारो जीवनमा डोराएको होला, तर मुखबाटको एउटा उज्यालोलाई बोल्न सुरु गर्नुहोस्। त्यो सबै अँध्यारो हटेर जानेछ येशूको नाममा। छोराछोरीहरू, म जति अनलाइनमा हेर्दै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ, म तपाईँको लागि अगमबाणी बोल्न चाहन्छु। प्रभुले मलाई त्यो कुरा बोल्नको लागि अगुवाई गर्नुभएको छ। तपाईँको लागि चङ्गाई छ, तपाईँको लागि छुटकारा छ, तपाईँको लागि आशिष छ, तपाईँको लागि समाधान छ, तपाईँको लागि विजय छ, तपाईँको लागि संसारमा तपाईँलाई जे कुराको खाँचो छ यो तपाईँसँग हुनुहुन्छ। आजदेखि रोप्न सुरु गर्नुहोस्, तपाईँले त्यो फसल बटुल्न सुरु गर्नुहुनेछ।
प्रभु, धन्यवाद यस समयको लागि। तपाईँको छोराछोरीहरूलाई आज रोप्न सिकाउनु भएको छ। हाम्रो जिब्रोलाई सही प्रकारले बोल्न सिकाउनु भएको छ। प्रभु, हामीलाई विश्वास छ, हामीले रोपेको कुरा असल फसल बनेर हाम्रो जीवनमा आउनेछ, हाम्रो परिवारमा आउनेछ, हाम्रो मण्डलीमा आउनेछ। प्रभु धन्यवाद, हामी गवाही बन्नेछौँ, हामी ठुलो साक्षी र गवाहीलाई ल्याउँदैछौँ प्रिय। Thank you Holy Spirit. धन्यवाद परमेश्वर पिता, सबै कुराका लागि आशिष माग्छौँ। येशू प्रभुको नाउँमा ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया।